अदालतले जे पनि गर्न सक्छ।
अब त्यो प्रतिशोधको इलिमेन्ट्स पक्कै पनि केही न केही छ। पक्राउ गर्ने निर्णय भयो, त्यस पछाडि गएर अरू अरू फर्मेलिटी पुरा गर्ने कामहरू यस्तो होइन, यसो छ, होइन यसो होइन, यसो छ, यसो छ, होइन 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 यसो होइन, न्यायाधीशले होइन, त्यो त यता यता यसो होइन, यसो छ, होइन, सत्ताधारीहरूले यता निर्णय गरिसकेपछि उता न्यायाधीशकोमा जाने काम पनि पछि गरे।
भनेपछि तपाईँको बुझाइमा न्यायाधीशले प्रधानमन्त्रीसँग सल्लाह गरेर निर्णय गर्छ, अनि न्यायाधीशले दिने पक्राउ पूर्तिमा, न्यायाधीशले दिने पक्राउ पूर्तिमा पनि चाहिँ प्रधानमन्त्री र मन्त्रीको मिलेमतो हुन्छ भन्ने कुरा त्यो पनि जायज कुरा हुन्छ।
सरकारको यसमा।
केपी ओलीको चाहिँ त्यहाँ लगानीको प्रमाण भनेर आयो, त्यो प्रमाण चाहिँ कृत्य हो भन्ने कुरा हामी कृत्यको विषयमा चाहिँ अनि फलानाले यसो भन्यो त्यो कृत्य बोलेको कुरा कृत्य हुनसक्छ भनेर त लिएर जाँदैन। कृत्यमा के गरिन्छ भन्दा सिग्नेचर, नाम र कृत्य गरिएको कन्टेन्ट खुल्नुपर्छ, अनि मात्रै त्यो विषय आकर्षित हुन्छ।
दुर्गा प्रसाईले गल्ती गरेको छ भने उहाँले अब कानुन अनुसार चाहिँ अब दण्ड भोग्नै पर्छ, दण्डित हुनुपर्छ। तर यदि प्राइम मिनिस्टर साँच्चै यसमा चाहिँ संलग्न छ भने के हो त? यो त गम्भीर हो नि त, यो त राष्ट्रविरुद्धको अपराध हुन्छ यो त।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, मुलुकमा यति बेला दण्डहिनता र अराजकता बढ्यो भनेर सरकारलाई चिन्ता बढिरहेको छ। यो दण्डहिनताको अन्त्य कसरी गर्ने र मुलुकमा सुशासन कसरी ल्याउने भन्नेमा ओली नेतृत्वको सरकार यति बेला चिन्तित भएको जस्तो देखिन्छ। र सरकारको यो चिन्ताका बीच दण्डहिनताको लागि सरकारले अगाडि बढाएको पक्राउको प्रकरणलाई कतिपयले रवि लामिछानेको पक्राउको विषय होस् या पछिल्लो समय दुर्गा प्रसाईंको पक्राउको विषयलाई लिएर यो कानुनसम्मत छ कि प्रतिशोधपूर्ण देखिन्छ भन्नेमा यो फरक बहस भइरहेको छ। वास्तवमा के हो त? सरकारले यदि दण्डहिनताको अन्त्य नै गर्न खोजेको हो भने के यसमा निष्पक्षता छ त? हामी जान्ने प्रयास गर्नेछौँ। प्रधानमन्त्रीमाथि दुर्गा प्रसाईं जो मेडिकल व्यवसायी पनि हुन्, उनले अफवाह फैलाए, जे पाए त्यही बोले, कम्बोडियामा प्रधानमन्त्रीको लगानी लगायतका विषयहरू कृत्य हो, यो अफवाह फैलाउने हो र यो लोकतन्त्र विरोधी अभियान हो, त्यसकारण हामी दण्डहिनताको अन्त्य गर्छौँ भनेर सरकारले भनिरहेको छ। र कानुनको आँखाबाट हेर्दा कानुन व्यवसायीहरूले के भनिरहेका छन् त यी प्रसङ्गहरू र यी सरकारका कदमहरूलाई कसरी हेरिन्छ हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि दुईजना कानुन व्यवसायी हुनुहुन्छ। एकजना हुनुहुन्छ अधिवक्ता डाक्टर ज्ञान बस्नेत र अर्का अतिथिमा अधिवक्ता हरिप्रसाद मैनाली हुनुहुन्छ। उहाँहरू दुवैजना लामो समयदेखि वकालत पेसामा हुनुहुन्छ। नागरिकको सुरक्षाको हितमा सरकार कति संवेदनशील छ सुशासनको लागि भन्नेमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
म सबभन्दा पहिला बस्नेतज्यूबाट सुरु गर्छु।
हजुर हजुर
दुर्गा प्रसाईलाई आफ्नै निवासबाट यो सरकारले पक्राउ गरेको छ, थुनामा राखेको छ।
हजुर
कारण उनले प्रधानमन्त्री ओलीले कम्बोडियामा लगानी गरेका छन् भनेर केही कागजात सार्वजनिक गरेका थिए। यो फेक रहेछ, यो भ्रम फैलाउने रहेछ, यो लोकतन्त्र विरोधी रहेछ भनेर सरकारले उनलाई पक्राउ गर्यो।
हजुर हजुर हजुर।
यो पक्राउलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो एक किसिमको सरकार पनि अत्यन्तै अब एग्रेसिभ होइन, निरङ्कुश शैली, असहिष्णु र इन्टोलरेन्ट भएर चाहिँ अगाडि बढेको जस्तो चाहिँ देखिन्छ होइन। अब यति चाँडो चाहिँ अब गर्नुपर्ने, हाँप्राझाप गर्नुपर्ने एउटा शब्द छ नि, त्यो खालको अब अवस्था पनि वास्तवमा थिएन मेरो विचारमा होइन। भनेपछि अब उहाँले केही कुराहरू अब त्यो पब्लिस गर्नुभयो, अब दुई चारवटा यसो मेटेरियल्सहरू के के उहाँको चाहिँ यति यति अरबको चाहिँ अब लगानी छ उता क्याम्बोडियातिर भनेर चाहिँ उहाँले केही अब सोसल साइटबाट एउटा चाहिँ कन्फरेन्स गरेरै प्रस्तुत गरिदिनु भयो। त्यसमा अब नामहरू पनि छ, सबै कुराहरू यस्तो यस्तो है भनेर यो प्रमाणबाट उहाँले दिनुभयो होइन। अब त्यसैको 2-3 घन्टा पछाडि अब अलिक केही समय पछाडि 2-4 घन्टा पछाडि उहाँलाई चाहिँ अब घरमै गएर चाहिँ अब त्यो होइन सिआइबीले पक्रिसकेको अवस्थाहरू थियो होइन। अब त्यति फास्ट अब अहिलेसम्म नेपाल सरकारले कुनै पनि कुरामा चाहिँ अब त्यो कदम चालेको पनि मलाई ज्ञात छैन होइन। त्यति चाँडो त्यति आवश्यकता के थियो त चाहिँ भन्ने चाहिँ प्रश्न हो नि त। फेरि के भन्नुहुन्छ भने दुर्गा प्रसाईले यो फर्स्ट टाइम बोलेको पनि होइन, पटक पटक 2-4 महिना अगाडि पनि उहाँले बोलेकै कुरा हो, पब्लिकली यसरी चाहिँ स्पिचै दिएर होइन यस्तो यस्तो उहाँले प्रमाण चाहिँ हिजो देखाउनु भयो। अब कति सत्यता त्यो छानबिन पछाडि थाहा हुने कुरा होला होइन। लगानी छ है भन्ने प्रमाण पनि ल्याउनु भयो नि त। त्यसै कारणले पिएलसी फेक हो भन्ने कुराहरू छ अहिले सरकारको बुझाइ त्यस्तो रह्यो। पहिला 2-4 महिना अगाडि पनि उहाँले पटक पटक यो कुरा बोलेको र अहिलेको प्रधानमन्त्री अब खड्ग प्रसाद ओली उहाँले पनि त्यसको प्रतिरोध पनि गर्नुभयो होइन। त्यो पहिलाको कुरालाई एउटा चाहिँ कार्यक्रममा उहाँले के भन्नुभएको छ भने यस्तो यस्तो किसिमको आरोप पनि आएको छ मलाई होइन। अब अरबौँको लगानीको आरोप आएको छ, त्यो पत्ता लगाउनेलाई जसले पत्ता लगाउनुहुन्छ त्यसमा चाहिँ त्यो सम्पूर्ण रकमसहित म 1000 थपेर दिन्छु भनेर उहाँले अब एउटा जोकको शैलीमा पनि उहाँले रेस्पोन्स गरेको कुरा अहिले पनि सर्वत्र चाहिँ सोसियल साइटमा आएकै छ होइन। भनिसकेपछि यस्तै कुरा हो कि यो चाहिँ। र हजुर,
यसमा चाहिँ के त उसो भए सरकारले अलि हतार गर्यो धरपकड पक्राउ गर्नलाई?
अनि यो चाहिँ अत्यन्तै अब यो अत्यन्तै यो चाहिँ आकाशै खसिहाल्छ कि भन्ने हिसाब किताब लिएर सारा होइन यहाँले प्रतिशोधको कुरा गर्नुभयो नि, अब त्यो प्रतिशोधको इलिमेन्ट्स पक्कै पनि केही न केही छ।
हजुर
दुर्गा प्रसाई अब पटक पटक अब वर्षौँदेखि होइन उहाँ चाहिँ एमालेको विरुद्धमा अथवा चाहिँ खड्ग प्रसाद ओलीको विरुद्धमा चाहिँ उहाँले चाहिँ वक्तव्य गर्दै आएको सारा कुरो त्यो पनि स्पष्ट छ। भोलि फेरि अब 7 गते अब कार्यक्रम पनि अब सँगसँगै जुट्दै आएको कुराहरू पनि छ होइन। यो सम्पूर्ण कुराहरूले चाहिँ अब यसले काम गर्यो कि भन्ने कुराहरू पनि छ। तर सबैभन्दा अब त्यो कुरो चाहिँ यो मेरो आपत्ति चाहिँ केमा छ भने यदि अब उहाँले त्यो फेक रहेछ भने उहाँले कारवाही भोग्नुपर्छ। किन भन्दाखेरि यस्तो फेक डकुमेन्टहरू क्रिएट कसैले गर्नु हुँदैन, त्यस्तो होइन, त्यो खालको कामहरू र गैर कानुनी काम र कानुन मिच्ने काम कसैले पनि गर्नु हुँदैन।
हुन्छ, यसमा म फेरि आउँछु।
हजुर हजुर।
मैनाली सर, यसमै दुर्गा प्रसाईंको पक्राउ प्रकरण अलि सरकारले छिटो धरपकड गर्यो कि भनेर डाक्टर ज्ञानले भन्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब मैले हेर्दाखेरि के हो भने हामीले सुशासनको कुरा गर्ने हो भने सुशासनको सबैभन्दा ठुलो टुल्स भनेको रुल अफ ल हो, कानुनको शासन हो। कानुनको शासनलाई हाम्रो संविधानले पनि आधारभूत एउटा चाहिँ पक्षको रूपमा लिएको छ र बनेका कानुनहरूको कानुन बमोजिमको कार्यान्वयन हुने र कानुन बमोजिमको शासन हुने भन्ने कुरा स्पष्ट छ। म यस कुरामा के देख्छु भने दुर्गा प्रसाईले जुन विषय सार्वजनिक गर्नुभयो, जुन एउटा उहाँको विषयको एउटा सानो चिलकटो सार्वजनिक गर्नुभयो, त्यो सार्वजनिक गर्ने कानुनी प्रक्रिया चाहिँ के हो त? जस्तो मैले देख्ने भने म एउटा कानुनको विद्यार्थी अथवा मैले ड्यु प्रोसेस अफ ल, कानुन प्रोसिड्योर लको पार्टबाट हेर्ने हो भने केपी ओलीले उहाँ त्यो जुन चिलकटो बमोजिमको चाहिँ केही त्यहाँ उहाँले सेयर खरिद गरेको अथवा लगानी गरेको प्रमाणित हुने उहाँसँग डकुमेन्ट थियो भने त्यो डकुमेन्टको कारवाही गर्ने प्रक्रिया भनेको पत्रकार सम्मेलन मार्फत चिलकटो सार्वजनिक होइन। पहिलो उहाँले के गर्नु पर्थ्यो भने त्यो उहाँले गरेको लगानीको विषय प्रमाणित हुने के के प्रमाण छन् त्यो प्रमाणका आधारमा उहाँले जाहेरी लेखेर यस्तो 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 देखियो, त्यस कारणले यसको विषयमा अनुसन्धान गरी पाऊँ भनेर राज्यको अनुसन्धान गर्ने निकायमा जाहेरी दरखास्त गरेको थियो भने र त्यो जाहेरी दर्ता भएको थियो भने त्यस पछाडि प्रधानमन्त्रीको अहिले तत्काल बहालवाला पदको विषयमा पनि राजीनामा दिएर बाहिर आएर अनुसन्धान गर्नुपर्ने हुन्थ्यो कि, अथवा जाहेरी दर्ता गर्ने प्रोसेसमा त जानु पर्यो नि। कुनै कोही व्यक्तिले भ्रष्ट
सबै कुरा प्रोसेसमै निवेदन दिएरै हुन्छ र कतिपय त टुँडखेलमा पनि घोषणा गर्छन् नि। तपाईँले अलि अगाडि देख्नु भएन, नेकपा एमाले जति बेला फुट्या थियो, वामदेव गौतमले नेकपा माले गठन गरेको बेला त्यो बेलामा एमालेका नेताहरूले टुँडखेलबाट फलानु फलानु भ्रष्टाचारी हो भनेर त्यो त खुल्ला ठाउँबाट पनि त घोषणा गरेको नजिर त छ नि नेताहरूले नै।
होइन, यसमा त्यस्तो हुँदैन। नजिर त्यस्ता नजिर बनाएर कानुन विपरीत गरेको कुरो पनि ठिक हो भनेर म कानुनको विद्यार्थी भएर भन्न सक्दिनँ।
फेरि
किनभने कोही व्यक्तिले कसुर गरेको छ भनेर कसैले दाबी गर्छ भने पत्रकार सम्मेलन मार्फत स्टन्ट गरेर गर्ने होइन। त्यो गर्ने भनेको के हो भन्दाखेरि प्रहरीमा उजुरी दिने हो। प्रहरीले अपराध हो भने अपराधको अनुसन्धान गर्छ र त्यो प्रहरीलाई उजुरी दिने विषय होइन र फिराद मार्फत इन्टरटेन हुन्छ भने जिल्ला अदालतमा फिराद मार्फत दर्ता गर्नु पर्यो। त्यति बेला जस्तो मैले दुर्गा प्रसाईकै ठाउँबाट मैले हेर्ने हो भने उहाँले के गर्नु पर्थ्यो भने जाहेरी दर्ता गर्न जाने, जाहेरी दर्ता गर्न मानेको थिएन भने दरपिट गराउने, दरपिट गर्दाखेरि पनि चाहिँ त्यो दरपिट उप पनि हामी अदालतमा गएर पनि मुद्दा दर्ता गर्न सक्छौँ। त्यतातिर जानुपर्नेमा उहाँले मात्रै के गर्नुभयो भन्दा सामाजिक रूपमा होहल्ला मचाउने हिसाबले मात्रै आयो क्या डकुमेन्ट। उहाँको डकुमेन्ट चाहिँ सत्य नै पनि हुन सक्ला होइन, मानौँ कि सक्ला अरे होइन, तर अहिले सरसर्ती हेर्दाखेरि किन उहाँ नै पक्राउ पर्नुभयो भन्दाखेरि उहाँ त कानुनको प्रक्रियाभन्दा बाहिर गएर फरक ढङ्गले उहाँले चाहिँ सामाजिक र्युमर फैलाउने मात्रै काम गर्नुभयो। त्यसलाई कानुनी शासन र कानुनी कारवाहीको विषय त बनाउनु भएन नि त उहाँले। त्यही कारणले गर्दाखेरि उहाँ जुन प्रक्रिया मार्फत जानुभयो त्यो प्रक्रिया हेर्ने हो भने उहाँले चाहिँ कारवाही योग्य डकुमेन्ट थियो भन्ने भन्दा पनि त्यो डकुमेन्टका आधारमा सामाजिक होहल्लाको स्थिति सिर्जना गर्ने हिसाबले नै त्यो डकुमेन्ट आएको छ भन्ने कुरा करिब करिब देखिन्छ। त्यही आधारमै अहिले उहाँको विषय मुद्दाको विषय बन्यो। नभए दर्ता भएको थियो भने त उहाँ त जाहेरवाला हुनुहुन्थ्यो, बाहिरै हुनुहुन्थ्यो, अभियुक्त त चाहिँ केपी ओली अथवा अरू को कोलाई बनाउनुहुन्थ्यो, उहाँ हुन्थ्यो होला नि त।
उसो भए यसरी बुझ्दा हुन्छ, दुर्गा प्रसाईले जुन विषयलाई सार्वजनिक गरे उनको प्रक्रियागत त्रुटि थियो, अरू चाहिँ सबै ठिकै थियो।
होइन, त्यो प्रमाण ठिक थियो भन्ने कुरा त हामीले भन्ने कुरै भएन नि। प्रमाणको जाँच गर्ने कुराहरू त धेरै कुरा छन् नि। के अब दुर्गा प्रसाईले 32 अरबको छ भनेर भनेका आधारमा भोलि केपी ओलीले पाउने पनि होइन, त्यहाँ छैन भने छ भने उसले कसैले यहाँ छैन भनेका कारणले नहुने कुरो पनि होइन, होइन? त्यो प्रमाणित हुने पाटो दोस्रो कुरा हो। यदि उहाँले आधिकारिक डकुमेन्ट थियो, मैले यति खर्च गरेर लिएर आएँ भन्नुभयो, प्रमाण ल्याउनका लागि खर्च गरेका कारण आधारमा प्रमाण बलियो हो कि होइन भन्ने कुरा पनि हुँदैन। कहिलेकाहीँ 1 रुपियाँ खर्च नगरेको प्रमाण पनि जेन्युन हुनसक्छ, कहिलेकाहीँ बढी खर्च गरेर चाहिँ एक्सर्साइज गरेको डकुमेन्ट चाहिँ किन एक्सर्साइज गर्नु पर्यो भन्दाखेरि चाहिँ जेन्युन डकुमेन्ट नभएर पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो प्रमाण के हो भन्ने कुरा दोस्रो पाटो भयो। तर अहिले सरसर्ती हेर्ने हो भने उहाँले जाने बाटो जुन रोज्नुभयो त्यो ड्यु प्रोसेस अफ लका हिसाबले क्रिमिनल लको जुन एउटा प्रक्रिया छ त्यस प्रक्रिया राज्यको संरचना त मान्नु पर्यो नि, प्रहरी त हो नि त। प्रहरी तपाईँ हामी अब अहिले हेर्ने हो भने कतिपय व्यक्तिहरू मन्त्री भएकै बेलामा उजुरी दर्ता भएर उजुरी गएर उजुरीको विषयमा चाहिँ छानबिन गर्न सजिलो पारिदिनुपर्छ भनेर राजीनामा दिएका दुनियाँ कुरा छैन, हामीले देखेका छौँ नि त। त्यो कुरामा उहाँ जाने त प्रक्रिया के हो त भन्दा त्यो त क्लियर हुनु पर्यो नि त।
हस्, प्रक्रियागत उहाँले चाहिँ राम्रो बाटो समाउनु भएन भन्नुभयो होइन, अब यसमा तपाईँको के थप?
अब हजुर, अब प्रक्रियागत पनि अब राज्यका सम्पूर्ण संयन्त्रहरू चाहिँ अब निरीह छ अहिले होइन, कब्जाको अवस्थामा छ। अब प्रहरी पनि अब जाहेरी अब प्रधानमन्त्रीको विरुद्धमा अब जाहेरी कहाँ दर्ता भएको छ अहिलेसम्म, कहीँ रेकर्ड छ?
हुने थिएन प्रक्रियागत गएको भए पनि
त्यो त सम्भवै छैन। त अहिलेकै मेसिनरी, अहिलेको जुन हाम्रो सोच छ, सत्ताको सोच, हाम्रो मेसिनरी अब सारा असफल निरीह बनाइसकेको अवस्था छ नि त होइन। कुनै पनि हाम्रो चाहिँ राष्ट्रको मेसिनरी यो त्यो जस्तो छैन। प्रहरी प्रशासन यसो होइन, प्रहरी यसो होइन, एकदमै त्यो सरकारको संयन्त्रले यो त्यो सम्भवै थिएन।
त्यो चाहिँ आशंका भयो, सरकारको संयन्त्रले लिने थिएन उजुरीहरू प्रक्रियागत गएको भए।
त्यो उहाँको कुरा पनि ठिक हो, एउटा प्रक्रियामा त्यो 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 हाम्रो चाहिँ यो संयन्त्रले काम गरेको अवस्थामा चाहिँ एकदम फ्याक्ट हो त्यो होइन। तर हाम्रो संयन्त्रहरू सबै निरीह बनाइसकेको अवस्था, राजनीतिक भागबन्डा र हरेक कुराले अब डिभिजन भइसकेको र त्यो अवस्थामा सम्भव थिएन। फेरि अब उहाँले अब दरपिट गराएर अन्त जानु पर्थ्यो, जाहेरी दर्ता लिनु नपाए भनेर पनि उहाँले भन्नुभयो होइन। अब यहाँ प्रहरीमा जाहेरी दरपिटको व्यवस्था अहिलेसम्म त्यो कानुनै बनेको छैन होइन।
होइन,
अब यसो अब त्यहाँनिर चाहिँ दरपिटको कानुन बनेको छैन। अदालतमा मुद्दा ल्यायौँ भने दरपिटको कुराहरू छ, तर अब यो जाहेरीको हकमा चाहिँ अब दरपिट दर्ता नहुने, दरपिट यो कारणले भनेर कुनै त्यो कारण दिनुपर्ने आवश्यकता त्यो कानुन बनेको छैन। बरु अब कानुन बन्ने प्रक्रियामा चाहिँ रहेछ, यो पनि म सूचना गरिदिन्छु होइन। प्रहरीले पनि दरपिट गरेर त्यो कारण दिने भनेर त्यो खालको कानुन चाहिँ अहिले प्रक्रियामा गएको छ। अस्ति हाम्रो अब एटर्नी जेनरलसँग भेट भएको थियो कुनै कार्यक्रममा, उहाँले यो कुरा त्यहाँ खुलस्त अब खुलाउनु भएको कुरा होइन।
त्यसमा के हुन्छ,
अनि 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 त्यस पछाडि अब प्रक्रियामा त्यो मेसिनरीले काम गरेको भए त प्रक्रियामा जानु अत्यन्तै राम्रो कुरा अब भनिहालेँ।
दरपेटको यहाँ त्यो अघि भनिहाल्नुभयो,
तर एउटा कुरा के भन्छ भने अब उहाँले फेरि यो फर्स्ट टाइम गरेको पनि होइन। खड्ग प्रसाद ओली अहिलेको प्रधानमन्त्री चाहिँ अब प्रधानमन्त्रीको मात्रै फर्स्ट टाइम चाहिँ उहाँले चाहिँ त्यो गरेको पनि होइन। योभन्दा अगाडि पटक पटक एक वर्षदेखि उहाँले विभिन्न व्यक्तित्वहरूको चाहिँ अब होइन यो भ्रष्टाचारी ऊ भ्रष्टाचारी यति डुबा छ यति खाछ भनेर व्यक्तिको फोटो सम्पूर्ण चाहिँ अब सार्वजनिक गर्दै आएको कुराहरू हुन् होइन।
भनेपछि पहिलादेखि यो विषय उठ्दै आयो, अहिले चाहिँ किन समात्यो भन्नेमा त्यसमा केही रहस्य छ?
एकदम अब त्यो पनि हजुर हजुर अब पक्का पनि छ नि, यो त परिषदको कुराहरू छन्, सारा कुराहरू छन्।
जस
फेरि एउटा कुरा के भन्दाखेरि उहाँले चाहिँ त्यो जब उहाँ त्यो डकुमेन्ट सार्वजनिक गर्नुभयो त्यसको 3-4 घन्टामा चाहिँ उहाँलाई पक्रिने काम भयो र राज्य सत्ताले के भन्यो भने यो चाहिँ फेक गरो, फेक डकुमेन्ट हो, यो चाहिँ कृत्य गरो, यो चाहिँ हाम्रो सिग्नेचर कृत्य गरो, प्रधानमन्त्रीको सिग्नेचर कृत्य गरो भनेर चाहिँ उहाँले डिक्लेयर गरिदिनु भनिसकेपछि उहाँले भनिसकेपछि एउटा गम्भीर यो कुरा हो। यो चाहिँ यसमा चाहिँ अब एकदम यो चाहिँ अब छानबिनको विषयवस्तुको सारा कुराहरू छन्।
म कृत्यमा एकछिनपछि आउँछु है त।
राज्य सत्तालाई 2 घन्टाभित्रमा कसरी थाहा भयो कि दुर्गा प्रसाईले चाहिँ प्रेजेन्टेसन गरेको, प्रस्तुत गरेको डकुमेन्ट चाहिँ फेक हो भन्ने कुरा? यो त ल्याबमा लानुपर्ने होला, इन्टरनेसनल यो लगानी भनिएको कुरोमा विदेशमा कहाँ छ त्यहाँ सोध्नुपर्ने होला, अब त्यहाँबाट मान्छे पठाउनु पर्ने होला, साह्रै एउटा प्रक्रिया होला नि त होइन।
ल त्यो प्रक्रियामा म आउँछु।
यसमा के हुन्छ भने अपराध अनुसन्धानको कुरा के हो भने कोही व्यक्तिको विषयमा अपराध गरेको हो भन्ने कुराको सूचना अथवा जाहेरी आयो भने अथवा प्रहरीले प्रतिवेदन बनाएर अगाडि बढाउनु पर्यो भने उसको विषयमा अपराधी साबित भइसकेपछि पक्राउ गर्ने होइन।
तपाईँले
जहिले पनि यो अभियुक्त हो अथवा अपराध गरेको हुनसक्छ भन्ने कुराको सम्भावित अवस्था देखियो भने त्यसको विषयमा अनुसन्धान गर्नका लागि पक्राउ गर्ने हो।
पहिला थुन्ने नै हो,
मतलब प्रक्रिया यही हो। तपाईँ जब त्यो कृत्य सिग्नेचर गरेको भन्ने कुरा डकुमेन्ट भयो नि, देखियो नि, त्यो देखिसकेपछि त्यसको विषयमा के हो त भन्ने कुराको अनुसन्धान गर्नका लागि त्यो प्रमाणित भइसकेपछि पक्राउ गर्ने होइन कि त्यो के हो भन्ने कुरा बुझ्नका लागि अनुसन्धान गर्ने हो। अनुसन्धानको क्रममा अब जस्तो
अनुसन्धानको लागि चाहिँ थुन्नै पर्छ
अनि के हो त क्रिमिनल जस्टिसमा वर्ल्डको प्र्याक्टिसै त्यही हो, विश्वमा हुने नै त्यही हो।
विश्वमै।
जस्तो अघि उहाँले एउटा के भन्नुभयो भने किन दर्ता गर्नु राज्य संयन्त्रको प्रहरी भएको छ, यो गलत कुरा हो। गृह मन्त्रालय र अर्को चाहिँ गृह मन्त्रालय अन्तर्गत हेरिने कुराहरू पनि धेरै छन्। जस्तो एउटा कुरा के हुन्छ भने सिम्पली अहिले पनि कतिपय जाहेरीहरू हामी व्यवसाय गरिरहँदाखेरि जाहेरी दर्ता गर्नका लागि प्रहरीले मानेन भने कहिलेकाहीँ कुनै कुनै दबावमा नमानिरहेको स्थिति पनि हुन्छ। नमानेको अवस्थामा के हुन्छ भने जाहेरी एउटा दर्ता गर्न लिएर जाने र त्यहाँ जाहेरी दर्ता गर्न लिएर जाँदाखेरि दर्ता नभएको जाहेरी दर्ता गरिएन भनेर त्यहीँ पत्रकार सम्मेलन गरे भएदेखि त्यसले अर्थ राख्थ्यो होला नि। अनि दर्ता नभएको जाहेरी उहाँले भने जस्तो होइन, दर्ता नभएको जाहेरीको हकमा प्रहरीले दर्ता गर्न मानेन भने सरकारी वकिलले दर्ता गरेर मुद्दा चलाउन सक्छ र सरकारी वकिलले पनि दर्ता गर्न मानेन भने अदालतमा रिट मार्फत यो दर्ता गर्न मानेन, यो दर्ता गरी पाऊँ भनेर अदालतमा जाहेरी सहित पेश गर्दाखेरि अदालतले आदेश दिएर जाहेरी दर्ता भएर मुद्दा अगाडि बढेका छन्। यी घटनाहरू ठुल्ठुला मुद्दाहरू हाम्रो चाहिँ ठाउँमा छन्। तर हामीले एउटा कुरा के क्लियर गर्नुपर्छ भने कानुनको विद्यार्थी र कानुनको बहस गर्ने र सुशासनको कुरा गर्ने हो भने राज्यका संयन्त्र फेलियर भए, फलानो चाहिँ व्यक्ति त्यहाँ छ त्यस कारणले त्यो निकम्बा छ भन्ने कुराको हौवा फैलाएर सामाजिक सञ्जालमा अहिले चाहिँ मेरो कान लगो भन्दाखेरि कान नछाबिकन पछाडि कुद्ने ट्रेन्ड जुन चलिरहेछ नि, अहिले आएर हेर्ने भने सामाजिक सञ्जालमा के चलिरहेछ त्यो बाहेक कसैले केही गरेकै छैन। तपाईँहरूका मिडियाका चाहिँ कस्ता क्वालिटेटिभ प्रोग्रामहरू कार्यक्रमहरू हेरिँदैनन्, तर सामाजिक सञ्जालमा भएका नचाहिने नचाहिने बकवासका कुराहरू चाहिँ ट्रेन्डिङमा पुरा अरबौँ चाहिँ लाइक र कमेन्ट भएर चाहिँ त्यो चलिरहेको हुन्छ। त्यो किन बनिरहेछ भन्दाखेरि हाम्रो समाज अहिले सत्य कुरा बोल्ने र ड्यु प्रोसेस अफ ल र कानुनको कुरा बुझ्ने पक्षमा छैन। हेर्नुहोस्, त्यस कारणले मैले के भनिरहेको छु भने दुर्गा प्रसाईले उठाएको कुरा जेन्युन थियो भने गलत गरेको विषयमा चाहे प्रधानमन्त्री होस् चाहे इक्वालिटी बिफोर ल भनेको छ, सबै व्यक्तिलाई कानुनले बराबर दण्डित पनि गर्नुपर्छ, बराबर संरक्षण पनि गर्नुपर्छ। तर कोही व्यक्ति कुनै ठाउँमा छ भनेर दर्तै हुँदैन भनेर बाहिर हामीले अनुमानका भरमा दुर्गा प्रसाईं जाँदै नगइकन त्यो दर्तै गर्दैन थियो भनेर यहाँ अनुमानका आधारमा हामीले भन्नु चाहिँ राज्यका संरचनाहरूलाई हामीले कमजोर बनाउनु, हामी आफै देशको नागरिक भएर आफ्नै राज्यको संरचना कमजोर बनाउनु त भएन नि। न्यायपालिका बेकम्बा छ भन्ने एउटा आदेश गर्दाखेरि न्यायपालिका ठिक भन्ने, अर्को आदेश गरेर स्वाद परेन फेरि बेठिक काम लाग्दैन यो फलानाको कठपुतली, यो ट्रेन्ड जुन छ यसले हाम्रो राज्य कमजोर भइरहेछ, हाम्रो समाजका संयन्त्रहरू कमजोर भइरहेछन्। त्यसको त प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई घाटा नै छ नि त। कुनै दिन हामी न्याय खोज्नु पर्यो, न्याय पाउनु पर्यो भन्दाखेरि यस्ता चाहिँ औचित्यहीन संरचना बनायौँ भने त्यो औचित्यहीन संरचनाबाट कुनै दिन आफैलाई अन्याय परेको अवस्थामा न्याय पाउने स्थिति हुँदैन।
हस्, म फेरि आउँछु। अहिले उहाँले भन्नुभयो नि अन्तर्राष्ट्रिय प्र्याक्टिस नै यस्तो छ कि त्यो सम्भावित आशंका भयो भने चाहिँ पहिला उसलाई थुन्ने नै हो, त्यसपछि मात्रै अनुसन्धान गर्ने हो, प्रमाणित गरेपछि मात्रै समाउने होइन भन्नेमा।
होइन त्यो त अब यसो अब यो होइन त्यो चाहिँ अब हजुर हजुर
जस्तो यो केसमा चाहिँ म अलिकति जोडिन्, जस्तो रविकै केसमा पनि पूर्व गृहमन्त्रीमा सहकारीमा उनलाई पनि समातेको छ, एक महिना बढी भइसकेको छ होइन। अहिले दुर्गा प्रसाईं समातेको छ, उनको पनि यो अब एक दुई दिनमा छुट्ने भन्दा पनि रविको जस्तै अलिकति लम्बिने नै जस्तो देखिन्छ होइन। अन्तर्राष्ट्रिय प्र्याक्टिसले के भन्छ भन्नेमा तपाईँ लन्डनबाट विद्यावारिधि गर्नुभयो, त्यो पनि मानवाधिकार विषयमा बेलायतबाट होइन।
हजुर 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 हजुर।
अहिले मैनालीजीले अन्तर्राष्ट्रिय प्र्याक्टिस नै यहीँ छ भन्नुभयो नि, आशंका लागेपछि त्यो व्यक्तिलाई पहिला थुन्ने नै हो अनि मात्रै प्रमाण खोज्ने भन्ने छ नि, त्यो चाहिँ के हो?
त्यस्तो त्यो त अत्यन्तै अब कुनै अब भागेर गइहाल्ने कुनै खालको एउटा त्यो ठुलै केस भएर सारा कुराहरू भएर चाहिँ अब होइन प्रमाणहरू लुकाउने अवस्था, भाग्ने सम्भावना सारा कुराहरू भएको अवस्थामा त्यस्तो ठुलै गम्भीर किसिमको हो भने अब त्यो तुरुन्तै अब रिमान्ड लिएर चाहिँ गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ होइन। तर दुर्गा प्रसाईको हकमा चाहिँ अब त्यस्तो खालको अवस्था पनि यो त्यहाँ छैन त्यो होइन। भर्खर अब आन्दोलन भोलिबाट सुरु गर्नुपर्ने अब गर्ने भनेर चाहिँ घोषणा गरेर अगाडि बढेको मान्छे र पटक पटक अब यही खालको अब यस्तै प्रकृतिका चाहिँ डकुमेन्टहरू पनि अब पटक पटक सार्वजनिक गर्दै अब आउनुभएको मान्छे होइन। उहाँ भागेर जाने सम्भावना कहीँ पनि थिएन, सारा कुराहरू छन् भनिसकेपछि त्यति तदारुकताका साथ त्यति फास्ट होइन। अघि मैले सुरुमा भने नेपाल सरकारले अब कदम चालेको अहिलेसम्म मलाई अब त्यो जानकारी पनि थिएन होइन। अब सबै छक्क परेको छ क्या यो सरकारको यो तदारुकता चाहिँ जुन एक्टिभ रूपमा कसरी अगाडि बढ्यो नि सरकार यो पक्राउमा भनेपछि त्यो उहाँलाई अब उहाँले त्यो डकुमेन्ट सार्वजनिक गरेको 2 घन्टा 2.5 घन्टामा नै त्यसले फेक भनिदिने कुरा अघि मैले गरिसकेँ होइन।
पक्राउमा कि
अब यो राज्य सत्तालाई कसरी थाहा भयो त्यो सिग्नेचर
प्रहरीले त
यसमा
एकदम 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 त्यही त त्यो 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 उहाँलाई त्यो राज्य सत्तालाई कसरी थाहा भयो कि त्यो त होइन।
अनुसन्धान गरिथियो होला नि त यसलाई,
यो दुई पक्ष सिआइबीले छानबिन अब एउटा प्रक्रियामा जानु पऱ्यो, ल्याबमा जानु पऱ्यो, सारा कुराहरू होला होइन।
त्यो त सिआइबीले नै छानबिन गर्यो होइन। कतिपय त लीकले पनि सङ्केत गर्छ नि।
अब होइन, त्यो पनि गर्यो होला गर्नु चाहिँ, तर पनि यसमा चाहिँ काहीँ न काहीँ अब त्यो खालको एउटा चाहिँ अब यो भनौँ न अब यो त्यो नराम्रो खालको किसिमको गन्ध छ त्यसमा चाहिँ क्या, राजनीतिक प्रतिशोध जस्तो एक किसिमको सारा कुराहरू। तर मैले फेरि यसमा के छ भन्दाखेरि म दुर्गा प्रसाईको पक्षमा मैले सपोर्ट गरिरहेको छैन। यदि उहाँले त्यो खालको चाहिँ डकुमेन्ट चाहिँ अब फ्याँक्ने हो भने उहाँले पनि कारवाही भोग्नुपर्छ होइन।
तपाईँलाई के लाग्छ त? उहाँले भनेको छ नि कम्बोडियाको स्मार्ट एक्जियाटा टेलिकम कम्पनीमा प्रधानमन्त्रीले 21 करोड अमेरिकी डलर बराबरको लगानी गरेको भनेर।
हजुर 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 हजुर। होइन, यो चाहिँ अत्यन्तै अब गम्भीर खालको चाहिँ आरोप हो होइन। यो पटक पटक पहिला पनि आएकै कुरा, उहाँले पटक पटक बोलेको कुरा हो। यसमा यो छानबिनको विषयवस्तु पक्कै पनि हो। यसमा दुर्गा प्रसाईले गल्ती गरेको छ भने उहाँले अब कानुन अनुसार चाहिँ अब दण्ड भोग्नै पर्छ, दण्डित हुनुपर्छ। तर यदि प्राइम मिनिस्टर साँच्चै यसमा चाहिँ संलग्न छ भने के हो त? यो त गम्भीर हो नि त, यो त राष्ट्र विरुद्धको अपराध हुन्छ, यो त संविधान विरुद्धको अपराध हुन्छ होइन। दुर्गा प्रसाई मात्रै फर्स्ट मान्छे होइन। फेरि योमा यहाँ मैले एउटा टिपोट ल्याएको छु होइन। यसमा के छ भन्दाखेरि रोनाल्ड ज्याकर्ड भन्ने एउटा चाहिँ फ्रेन्च एउटा चाहिँ खोज पत्रकारले एउटा यो 12 जुलाई 2020 नै यो सम्बन्धी एउटा आर्टिकल उहाँले पब्लिस गर्नुभएको छ। यो अहिले पनि त्यो साइटमा छँदैछ। ग्लोबल वाच एनालाइसिस भन्ने जुन एउटा चाहिँ फ्रान्सको फेमस एउटा पत्रिका होइन, त्यसको वेबसाइटमा यो छ। टाइटल के छ भने the sulphurous Chinese connection of prime minister KP Sharma Oli भनेर चाहिँ यो रोनाल्ड ज्याकर्डको खोज पत्रकारले 2020मै 4 वर्ष अगाडि नै आर्टिकल पब्लिस गरेर अब नेपालको प्रधानमन्त्री खड्गप्रसाद ओलीको चाहिँ अब यो कम्पनीमा चाहिँ यो चाहिँ अरबमा चाहिँ लगानी छ है भन्ने कुरो स्पष्ट त्यो चाहिँ लेखेको कुरा रहेछ।
फ्रान्सबाट
होइन, फ्रान्समा त्यो अहिले पनि छँदैछ। रोनाल्ड ज्याकर्ड नाम गरेको खोज पत्रकार होइन, उहाँले लेखेको आर्टिकलको त्यो पत्रकारको नाम, पत्रिकाको नाम चाहिँ ग्लोबल वाच एनालाइसिस अहिले पनि त्यहाँ छँदैछ त्यो कुराहरू।
अहिले पनि वेबसाइटमा खोज्यो भने पाइन्छ यो।
छ मैले भर्खरै पढेर आएको थियो, मसँग कपी पनि मैले प्रिन्ट गरेर राखेको छु। त्यो 4 वर्ष अहिले पनि जिउको त्यौँ छ। त्यसमा के भनेको छ भने चाइनिज कनेक्सन छ नेपालको प्रधानमन्त्रीको, आइजिएटा भन्ने यो चाहिँ टेलिकम्युनिकेसनमा चाहिँ अरबौँको चाहिँ लगानी छ। कसको संलग्नता भन्दाखेरि आङ छिरिङ शेर्पा नेपालको चाहिँ बिजनेस टाइकुन होइन, उहाँको चाहिँ अब जुन अब यो व्यापारिक घरानिया जुन छ उहाँको सम्पर्कको आधारमा चाहिँ उहाँको आङ छिरिङ शेर्पाको नाम पनि त्यसमा छ। उहाँको त्यो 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 नाम गरेको व्यक्ति जुन बिजनेस घरानिया होइन, उहाँको चाहिँ सम्पर्कको आधारमा चाहिँ उहाँले लगानी गर्नुभएको छ भनेर चाहिँ उहाँले स्पष्टसँगले लेख्नुभएको छ।
यसको नेपाल सरकारको तर्फबाट या एमाले चाहिँ यसको कहिले खण्डन गरेको छ अथवा नेपालको सेक्युरिटीले?
अब छैन, त्यो छैन, यो खण्डन गर्नुपर्छ अथवा त्यो छैन, त्यो कतै केही छैन, त्यो कतै भएदेखि त त्यो फेक हो भने त फेरि त्यो हटाउनु पऱ्यो। यो त हाम्रो हाम्रो जो हाम्रो डिग्निटीको समेत त्यो अब अपमान हो यो त।
अब एकछिन है, यसमा चाहिँ तपाईँले गम्भीर प्रश्न ल्याउनु, फ्रान्सको एकजना खोज पत्रकारले यो कुरा ल्याए होइन?
हजुर, खोज पत्रकार नाम चाहिँ के भन्नुहुन्छ भने रोनाल्ड ज्याकट।
हजुर, विदेशी पत्रकारले यो ल्याएको कति भयो?
हजुर, यो 12 जुलाई 2020 भनेपछि कति भयो?
4 वर्ष अगाडि होइन?
4 वर्ष भयो। अनि हजुर छ
4 वर्षदेखि त्यसमा सरकारले न हस्तक्षेप गरेको छ, न त्यसमा प्रतिक्रिया जनाएको छ, न त्यसको खण्डनै गरेको छ।
एकदम हो। भनेपछि अब कि चाहिँ अब गलत हो भने त्यसलाई हटाउनु पर्यो त।
फेरि त्यस्तै ढङ्गको दुर्गा प्रसाईले ल्याउँदा चाहिँ, नेपालीले ल्याउँदा इमिडिएट एक्सन भएन।
दुर्गा त्यो गर्यो फेरि। अनि त्यति मात्रै होइन कि फेरि यतापट्टि यो भारतीय टिभी च्यानलले पनि पटक पटक त्यस पछाडि यो 2020 पछाडि भारतीय टिभी च्यानलको विभिन्न चाहिँ प्रतिष्ठित च्यानलहरूले पनि यो समाचार बनाएको कुराहरू पनि रहेछ होइन, जस त्यो पनि छँदैछ।
भारतीय त अफवाह फैलाउन एकदमै च्याम्पियन छ भारतीय टिभी त,
तर यो रोनाल्ड ज्याकर्डको जुन आर्टिकल छ होइन, यो चाहिँ ग्लोबल एकदम विश्वसनीय छ त्यो ग्लोबल वाच एनालाइसिस।
उनी चाहिँ त्यति विश्वसनीय देखिन्छ तपाईँको हेर्दाखेरि।
यदि होइन रहेछ भने त्यो कुरा त्यहाँबाट हट्नु पर्यो, किनकि प्रधानमन्त्री भनेको व्यक्ति होइन, संस्था हो। तिनको हाम्रो राष्ट्र भूगोल सभ्यताको चाहिँ एउटा अभिभावक जस्तो व्यक्तित्व पनि हो नि त।
हस्
त्यो त हाम्रो डिग्निटीमाथिको नि प्रहार हो कि त्यसलाई हटाउनु पर्यो होइन भने खोजी गर्नु पर्यो। र त्यस आधारमा र अहिलेको उठेका कुराहरू जुन खालको आरोप लागेको छ नि प्रधानमन्त्रीको विरुद्धमा, यो अत्यन्तै गम्भीर हो। छानबिनको विषयवस्तु चाहिँ पक्कै पनि हो होइन, छानबिन गर्नुपर्छ।
हस् ल,
न्यायिक आयोग बनाएर गर्ने हो कि जाँचबुझ आयोग बनाउने, यो गर्नुपर्छ र अगाडि बढ्नुपर्छ र क्लिन चिट सबैले लिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो।
हस्, यसमा फेरि रोकिन्छु। मैनाली सर, तपाईँ धेरै सुन्नुभयो, गम्भीर पनि हुनुभयो। तपाईँ पनि प्रधानमन्त्रीको गृह जिल्ला झापाकै धेरै वर्षदेखि वकालत गरिरहनु भएको छ होइन?
हजुर हजुर,
तपाईँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरकार समर्थक वकिल भनेर पनि चिनिन्छ। अलि अगाडि कानुन मन्त्री पद्मगिरी हुँदाखेरि, जो एमालेको प्रमुख सचेतक पनि भइसकेको व्यक्ति कानुन मन्त्री हुँदाखेरि तपाईँ त्यहाँ सहयोगीको रूपमा पनि हुनुहुन्थ्यो, कानुनी, तपाईँ संविधानविद पनि हुनुहुन्छ होइन? अहिले उहाँले भन्नुभयो नि, जस्तो दुर्गा प्रसाईको प्रक्रियागत त्रुटि होला, तपाईँले एउटा प्रोसेसमा जानुपर्छ ल एन्ड अर्डरमा भन्नुभयो होइन? अहिले उहाँले चाहिँ एउटा प्रमाणको रूपमा फेरि पढ्नुभयो, त्यो पनि अफवाह फैलाउने टाइपकै देखिन्छ या के देखिन्छ यो? यसलाई चाहिँ कसरी गर्ने? न एमाले खण्डन गर्यो न सरकारले खण्डन गर्यो, उहाँले त छानबिन हुनुपर्छ भनेर ल्याउनु भयो।
होइन, यसमा मैले ड्यु प्रोसेस अफ लकै कुरा गरेँ, कानुनकै कुरा गर्छु, म कानुनभन्दा बाहिर जान आवश्यक ठान्दिनँ। कानुनले के कुरालाई प्रमाण मानेर के कुरामा मुद्दा चलाउने, के कुरामा नचलाउने भन्ने कुरा आफ्नो क्राइटेरिया हुन्छ अनुसन्धानको कुरामा। अदालतले पत्रिकामा सार्वजनिक लेखिएको कुरालाई प्रमाण मान्न नहुने भनेको छ।
पत्रिकामा भ्युज आउँछ, न्युज आउँछ होइन, त्यसलाई चाहिँ अथेन्टिक इभिडेन्स भनिँदैन। त्यो र दुर्गा प्रसाईले ल्याएको कुरामा के फरक छ भन्दा दुर्गा प्रसाईले के ल्याउनु भयो, उहाँको चाहिँ इन्भेस्टमेन्ट भएको ब्याङ्कले दिएको डकुमेन्ट र उहाँको सिग्नेचर, उहाँले त्यहाँ डिपोजिट गरेको स्लिप हो है भनेर उहाँको हस्ताक्षर र नामसहित भएको डकुमेन्ट सार्वजनिक गर्नुभयो। त्यो भनेको के हो, इभिडेन्स पेस गर्नुभयो। तर उहाँले भनेको त त्यो त कथिएर कोठामा बसेर लेखिएको हो कि के हो, न्युज र भ्युज त तपाईँ र हामीले यहाँ एउटालाई मस्त आरोप लगायौँ भने त त्यो त भ्युज भयो नि त होइन, न्युज भयो नि होइन, त्यसको छानबिन पछि होला, त्यसको अथेन्टिसिटी हुँदैन। उहाँले भनेको त्यो पत्रकारिताको विषय त्यो, त्यही भएर पत्रिकामा प्रकाशित भएको कुरालाई प्रमाण मानिँदैन भन्ने कुरा प्रमाण ऐन 2031 ले लेखाएको छ। अर्को कुरा, अनुसन्धानको क्रममा मैले एउटा, हामी कानुन व्यवसायी भएपछि भ्रम सिर्जना हुने गरेको र अप्ठ्यारो पर्ने स्थिति समाजमा पार्नु हुँदैन। क्रिमिनल ल इन्भेस्टिगेसनमा वर्ल्डमै भएको प्र्याक्टिस के हो भने यति सम्भव हुन्छ कि कुनै एउटा क्रिमिनल केसमा कोही व्यक्ति पक्राउ पर्यो, जिल्ला पक्राउ उसलाई अभियोगको जाहेरी पर्यो भने जाहेरी परिसक्ता पक्राउ हुन्छ। पक्राउ गर्ने आधार के हो भन्दाखेरि अदालतमा यस्तो यस्तो मान्छेको इन्भल्भमेन्ट देखियो, यो अपराधमा उसको संलग्नता देखियो, त्यस कारणले यी प्रमाणले चाहिँ ऊ हो भन्ने कुरा देखिएको हुँदाखेरि पक्राउ गरेर अनुसन्धान गर्न पाऊँ भनेर अदालतमा प्रहरीले पेस गर्छ। न्यायाधीशले हेर्ने हो त्यो डकुमेन्ट, हेरेपछि उसको संलग्नता देखिएको अथवा प्रमाणित हुने जस्तो देखियो भने अनुमति दिन्छ, नभए दिँदैन। र त्यो अनुमति दिएर पक्राउ गरेपछि ऊ अपराधी भएर समातिएको होइन, त्यो जुन सम्भावित अपराधको अभियोग छ उसमाथि त्यो विषयमा थप छानबिन गर्न, ऊ अपराधी हो भने कारवाही गर्न, निरपराधी हो भने निरपराधी हो भनेर उसलाई चाहिँ सफाइ दिनका लागि पक्राउ गरिएको हो है। अब दोस्रो कुरा के हुन्छ भने कतिपय क्रिमिनल केसमा छानबिन हुन्छ, जिल्ला अदालतले फैसला गर्छ, अपराधी साबित हुन्छ, करिब 3 देखि 4 वर्ष जान सक्छ। त्यहाँबाट जिल्लाबाट उच्च अदालत जान्छ, उच्चले पनि जिल्लाको सदर गर्छ, फेरि करिब 2 देखि 2.5 वर्ष 3 वर्षसम्म जान सक्छ। दुईटा तहले अपराधी साबित गरेर सर्वोच्च अदालतमा गएपछि सफाइ पाएको पनि घटना धेरै छन्। सर्वोच्च अदालतले सफाइ दिन्छ, मान्छे निस्किन्छ, करिब 7 वर्ष जेल बस्छ। यो क्रिमिनल लको वर्ल्डमै हुने अनुसन्धान प्रोसेसमा यस्तै नै हुन्छ यो चिज। तर होइन, उहाँको पनि त्यही हो।
दुर्गा प्रसाईको पनि सेम हो।
प्रत्येक व्यक्ति कति बेला पक्राउ पर्छ भन्दाखेरि उसले अपराध गर्यो भनेर प्रमाणित भइसकेपछि पक्राउ गर्ने होइन। प्रमाणित कति बेला हुन्छ भन्दाखेरि अन्तिम फैसलालाई जति बेला अपराध हो वा होइन भन्छ त्यस पछाडि प्रमाणित भयो। त्यो हुनका लागि त सर्वोच्च अदालत अथवा ऊ पुनरावेदन नगरेर उच्च अदालतको फैसला अथवा जिल्ला अदालतको फैसला अन्तिम हुनु पर्यो, अनि मात्रै अन्तिम हुन्छ, अनि मात्रै त्यो अपराधी हो वा होइन भन्ने कुराको टुङ्गो लाग्ने हो। अनुसन्धान भनेको त के हो भन्दाखेरि उसले अपराधमा संलग्नता छ कि छैन र गरेको हो कि होइन भन्ने कुराको टुङ्गो यकिन गर्नका लागि अनुसन्धान गरेको, बयान लिएको, अरू विभिन्न व्यक्तिहरू जस्तो अब यहाँ बयानमा के हुन्छ, उहाँले यति करोड खर्च गरेको भन्नुभएको छ, भए त्यो कृत्य बनाउन पो खर्च गरिएको हो कि त्यो पैसा, अनि त्यो यति करोड खर्च गरेको भनेर उहाँले बोल्नु भएको छ, त्यो खर्च कहाँ मार्फत कसलाई गर्नुभयो, त्यो पनि अनुसन्धानको विषय बन्छ। अनि कोही अरू मान्छे कम्प्युटराइज सिस्टममा चाहिँ त्यसलाई कृत्य गर्नका लागि प्रयोग भएर रहेछन् र उनीहरूले सहयोग गरेर रहेछन् भने लिखत सम्बन्धी कसुरमा उनीहरू पनि तानिन्छन्। सही डकुमेन्ट ठहर्यो हेर्दै जाँदाखेरि भने चाहिँ केपी ओली लगायत उसले अरू 2-3 जना नेता समेत भनेका छन्, उनीहरूलाई पनि तानेर अनुसन्धान गर्नुपर्ने परिस्थिति बन्न सक्छ।
अहिलेसम्म चाहिँ दुर्गा प्रसाईले त्यो सार्वजनिक गरेको चाहिँ के देखिन्छ बढी तपाईँको आँखाबाट हेर्दा?
अब अनुसन्धानको क्षेत्रमा गइसकेपछि त्यो विषयमा हामीले हेर्ने दृष्टिकोण अब हामीले विवेचना गर्ने भन्दा पनि अदालतको दायराको कुरा भयो। तर हेर्दाखेरि नागरिकताको नाम र त्यहाँनिर भएको नाम त मिले छैन होइन, अनि हस्ताक्षर पनि मिलेन, अनि जो व्यक्ति भनेको छ उसको उहाँको चाहिँ अथेन्टिसिटी के हो लगायतका कुराहरू पनि छन्। यो अनुसन्धानकै विषय भयो। अब यो हुँदै होइन भनेर अब मैले भन्ने आधार पनि हुँदैन। अब हो भनेर भन्ने कुरामा दुई चारवटा एङ्गलबाट मैले चाहिँ शङ्कास्पद देखेँ। एउटा कुरा आवेश प्रेरित चाहिँ अपराध भन्छ। आवेश प्रेरित भनेको के भन्दाखेरि मिसनरी र आवेश प्रेरित कामहरू भइरहेको हो कि होइन भन्ने एङ्गलबाट हेर्दाखेरि दुर्गा प्रसाईले केपी ओलीको विषयमा के गरिरहेछन्, ऊ मिसनरी भएर लागिरहेछन् विपक्षमा र ऊ आवेशमा आएर चाहिँ केपी ओलीको विपक्षमा हरेक काम गरिरहेछन् भनेपछि उसँग आवेश पनि छ र चाहिँ मिसनरी काम पनि गरिरहेछन् भन्ने एउटा देखिन्छ। दोस्रो कुरा, उसले जो प्रमाण भेटे, प्रमाण भेटिसकेपछि त्यस बमोजिम केपी ओलीलाई कारवाही गर्ने र कारवाहीको प्रक्रियामा जाने के हो त्यो प्रक्रिया उनले समाएन। उनले के गरे, स्टन्टबाज गरे, सामाजिक सञ्जाल तताउने मात्रै काम गरे, अनि कानुनको शासन र कानुनको प्रक्रिया बमोजिम उगाएनन्। त्यहाँ पनि अर्को एउटा शङ्कास्पद देखिन्छ। तेस्रो कुरा, जो प्रमाण छ त्यहाँ भएको नाम र हस्ताक्षर पनि मिलेन भन्ने कुरा छ।
अनि अब यी सबै कुराहरू हामीले देख्दाखेरि अब प्रहरीले हेर्ने कुरो त्यही त हो नि, त्यही हेऱ्यो, त्यही कारणले समात्यो। हुन त मैले समात्यो त होइन, प्रहरीले समात्यो।
हजुर,
प्रहरीले प्रारम्भिक प्रथम दृष्टिमै सन्देहपूर्ण र प्रथम दृष्टिमै अपराध गरेको हो कि भन्ने कुरा देखिएर पक्राउ गरे हो नि त।
त्यो स्वाभाविक हो।
त्यसका यो ड्यु प्रोसेस, क्रिमिनल जस्टिस र क्रिमिनल इन्भेस्टिगेसनको प्रोसेसै यही हो। जस्तो रवि लामिछानेलाई पनि चाहिँ सहकारी ठगी गरेको हो कि होइन भन्ने कुरा निर्क्योल गर्ने अनि पक्राउ गर्ने भन्ने कुरो हुन्छ र।
हस्,
जस्तो त्यो बाहेक होइन, हरेक क्रिमिनल केसमा हरेक क्राइममा क्राइम भएको विदिन सेकेन्ड पक्राउ हुन्छ नि, मिलेसम्म क्राइम भएको भन्ने कुराको सूचना आउन साथ पक्राउ गर्नुपर्छ।
हुनुपर्ने त त्यो हो नि होइन?
किन? त्यसका पछाडि कारण छन्। क्राइम हुन साथ किन पक्राउ गर्नुपर्छ भन्दाखेरि प्रत्येक क्राइम गर्ने व्यक्तिले आफ्ना चाहिँ आफू संलग्न भएका प्रमाणहरू नष्ट गर्न, त्यसलाई व्यवस्थापन गर्न, त्यसलाई चाहिँ र्युमर फैलाउनका लागि हरेक चाहिँ एक्टिभिटिज गर्छ, उसको सकेको हरेक पहुँच प्रयोग गर्छ। त्यो व्यक्तिले ती कुराहरू नगरोस् र त्यो अपराध गरेको कुरामा भएका प्रमाणहरू चाहिँ सुरक्षित ढङ्गले आउन् र चाहिँ अपराध हो भने अपराध होस्, अपराध होइन भने चाहिँ सफाइ दिएर निकाल्न पाऊँ भन्ने हिसाबले अपराधको अनुसन्धान हुने।
हस्, म छोटो विश्राम लिन्छु। आज हामीसँग अधिवक्ता हरिप्रसाद मैनाली र अधिवक्ता डाक्टर ज्ञान बस्नेत हामीसँग हुनुहुन्छ। छोटो विश्रामपछि थप जान्ने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी सरकारलाई टाउको दुखाइको विषय बनिरहेको मुलुकबाट दण्डहिनताको अन्त्य कसरी गर्ने भन्ने सवालमा जान्ने प्रयास गरेका छौँ। व्यवसायी दुर्गा प्रसाईंको पक्राउ प्रकरण के सरकारले दण्डहिनता अन्त्यको लागि गरेको एउटा सकारात्मक पहल नै हो त? कानुन व्यवसायीले यसलाई कसरी बुझिरहेका छन्? अब दुर्गा प्रसाईं जेलमै रहन्छन् या हिरासतमा मात्र रहन्छन्, के हुन सक्छ? हामी थप जान्ने प्रयास गरेका छौँ। पुनः स्वागत छ यहाँहरूलाई।
नमस्कार, धन्यवाद। हजुर
बस्ने सर, अब दुर्गा प्रसाईं के हुन्छन्?
हजुर।
अब हिरासतको जस्तो रवि लामिछाने जस्तै अब छानबिनको लागि बयान भनेर लम्बिरहन्छ या उनी केही दिनमा छुट्छन् या उनी अब हिरासतबाट जेलपट्टि स्थानान्तरण हुन्छन्?
अब अब हजुर, अब हजुर, अब म्याद थप गरेर अब राखेको छ क्यारे होइन, अरू 5 दिनको लागि म्याद थप गरेर राखेको अवस्था छ अब जिल्ला अदालतबाट होइन। अब त्यस पछाडि अब लामै समय राख्ने हिसाब किताबले नै अब अगाडि बढेको देखिन्छ सरकारको नियत चाहिँ होइन। अब यसमा अब अनुसन्धान कसरी अगाडि बढ्छ, पहिला कुरो त कुन कुन दफाहरू प्रयोग गर्ने हुन्, के के गर्ने हुन् होइन। अब विभिन्न छन् त्यहाँ त, कृतिदेखि लिएर अब सारा कुराहरू छन्। अब साइबर अब यो विद्युतीय अब कारोबार 2063 अब यो प्रयोग गर्ने कुराहरू छ होइन। अब कृत्यमा छ, त्यस पछाडि मानहानिदेखि लिएर मानहानि अब बेइज्जतको कुराहरू पनि छन्। अब सम्पत्ति शुद्धिकरणको कुरा, अब झुठा प्रमाण बनाएका कुराहरू पनि अब विभिन्न किसिमको उहाँको अहिले त्यो आकर्षित हुन्छ।
हजुर,
उहाँले जुन काम गर्नुभएको छ, जुन खालको डकुमेन्टहरू अहिले त सरकारले त फेक भनेको छ, छानबिन हुनु त बाँकी नै छ, सत्यतथ्य के हो भन्ने कुरा त जे होस्।
भनेपछि तत्काल छुट्नेवाला देखिँदैन अब, किनभने सरकार विरुद्ध नै र त्यसमा पनि प्रधानमन्त्री केपी ओली विरुद्ध नै उहाँको लक्ष्य छ।
अब यसमा अब हजुर
अब आफै प्रधानमन्त्री भएपछि त शक्तिशाली पनि हुने नै भयो होइन?
अब
शक्तिमा नरहँदादेखि नै उनीमाथि मिसनरी रूपमा चाहिँ दुर्गा प्रसाईं लागिरहेकै थिए।
हजुर
अब अहिले त पावरमा रहेको बेलामा प्रधानमन्त्री ओलीले पनि त केही देखाउनै पर्यो।
होइन, अब हो त्यो कुराले पनि पक्कै पनि केही न केही त काम गर्छ। प्रतिशोधात्मक पनि छँदैछ सत्ता अत्यन्तै अब निरङ्कुश र चाहिँ अब असहिष्णु भएर चाहिँ अगाडि बढेको कुरा त मैले सुरुमा बताइसकेँ होइन। अब अनुसन्धानको क्रम, हजुर, अब अनुसन्धानको क्रममा भएको हुनाले भोलि भविष्य बाटोमा अब कुन कुन कानुन प्रयोग गर्ने हुन् होइन।
भनेपछि तत्काल छुट्नेवाला देखिँदैन।
अब सरकारी वकिलसहितको अब यो टिमले चाहिँ काम अब टिमवर्कमा, अनि त्यस पछाडि कुन कुन कानुन प्रयोग गर्ने, कुन दफा लगाउने र के के आकर्षित हुन्छ भन्ने कुरा भविष्य बाटोमा यो अब निर्कल हुँदै जाला होइन।
हस्, ए ए ए बा, तपाईँ चाहिँ अब भन्नु त, तपाईँ त मिसनरी कानुनको पनि कुरा गर्नुभयो होइन,
अब उहाँ मिसनरी कानुनको कुरा भन्दा पनि अभियानको कुरा, अनुसन्धानको कुरामा
अनुसन्धानको कुरा, अभियानको कुरा। दुर्गा प्रसाईं अब के हुन्छन्?
दुर्गा प्रसाईंको सवालमा जुन उहाँले राख्नुभयो नि, म त्यो कुराको पक्षमा छैन।
तत्काल छुट्छन् कि छुट्दैनन्?
मैले अघि पनि भने ड्यु प्रोसेस अफ ल भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो। अहिले दुर्गा प्रसाईंलाई पक्राउ गर्नका लागि केपी ओलीले पक्राउ गर्नु भनेर आदेश दिए बमोजिम, गृहमन्त्रीले आदेश दिए बमोजिम पक्राउ भए होइन।
तपाईँ कसरी होइन भन्नुहुन्छ यो?
पक्राउ कसरी हो,
सरकारको आदेशमा होइन त?
कसरी सरकारको आदेशमा हो?
ओली विरुद्ध छ त, प्रधानमन्त्री विरुद्ध छ त?
हामी बुझ्नुपर्ने कुरै के हो भने प्रत्येक व्यक्ति कति बेला पक्राउ हुन्छ भने अदालतमा अपराध गरेको सम्भावित डकुमेन्टले देखायो भनेर प्रारम्भिक डकुमेन्टहरू सहित अदालतमा न्यायाधीश कहाँ पेश गरिन्छ। न्यायाधीशले ती डकुमेन्टहरू हेरेपछि त्यो को न्यायाधीश कहाँ पर्छ थाहा हुँदैन, जिल्ला न्यायाधीशले गर्ने हो त्यो। जिल्ला न्यायाधीश गोला प्रथाबाट पर्छ त्यो म्याथपदेखि लिएर सबै कुरा। अनि त्यो न्यायाधीशले जब पक्राउ गरेर अनुसन्धान गर्न उपयुक्त छ भन्ने लाग्यो भने पक्राउ गर्नु अनुसन्धान गर्नु भन्छ।
त्यसको सरकारको त सिग्नल त लिनु पर्ला नि,
कसरी जिल्ला न्यायाधीशले सरकारसँग सोधेर आदेश गर्छ?
अदालत, पुलिस,
होइन, काहीँ न
हामीले
प्रक्रिया।
काहीँ अब काहीँ न काहीँ सत्तामा निर्णय हुन्छ, काहीँ न काहीँ त निर्णय भएर आदेश भएर नै अब उ गर्ने कुरा हो त्यो चाहिँ होइन।
मैले अघि भने नि, हामी एउटा यस्ता कुरा यो होइन, आफू सर पर्ने निर्णय हुँदाखेरि होइन, यस्तो हो।
अब त्यो यसो होइन, त्यो माथिबाटै आदेश आउँछ, त्यो कुरामा माथिबाटै आदेश आउने कुरा हो।
तपाईँ दुर्गा प्रसाईलाई
यसमा चाहिँ यो चाहिँ कि अचानक भएको छ नि त होइन। त्यो आइसकेपछि अब ल पक्राउ गर्ने निर्णय भयो, त्यस पछाडि गएर यसो यसो छ, यसो छ, पक्राउ गर्ने निर्णय भयो, त्यस पछाडि गएर अरू अरू फर्मेलिटी पुरा गर्ने कामहरू यस्तो होइन, यसो यसो छ होइन, यसो होइन, यसो छ, यसो छ होइन, होइन होइन, यसो होइन, न्यायाधीशले होइन, त्यो त यता यता यसो होइन, यसो छ होइन, सत्ताधारीहरूले यता निर्णय गरिसकेपछि उता न्यायाधीशकोमा जाने काम पनि पछि गरे।
एउटा कुरा होइन, ल तपाईँ भनिदिनुहोस् न, ल भनेपछि तपाईँको बुझाइमा न्यायाधीशले प्रधानमन्त्रीसँग सल्लाह गरेर निर्णय गर्छन्, अनि न्यायाधीशले दिने पक्राउ पुर्जीमा
सुरुमा त अब त्यो पक्राउ पुर्जी पनि थिएन भन्ने कुराहरू पनि आएको छ होइन।
तपाईँ
अब त्यो त्यसमा क्लियर भइसकेको छैन कतिपय
उहाँले क्लियर गरिदिनुहुन्छ।
तपाईँ थोरै थोरै एउटा कुरा के छ भने प्रक्रिया बुझ्न आवश्यक छ र संविधान र कानुनका कुराभन्दा बाहिर गएर वकिलले बोल्नु हुँदैन।
यसो छ। अब
त्यो कुरा के हो भने separation of power and check and balance भन्छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका आफ्ना आफ्ना काम छन्, एकले अर्कालाई नियन्त्रण गर्ने सीमा छ। प्रत्येक व्यक्ति, प्रत्येक न्यायाधीशले चाहिँ सरकारकै गुमारामा रहेर काम गर्छ भन्ने जस्ता फन्टुस कुरा गरेर हामीले चाहिँ बोल्नु हुँदैन। किन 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 भन्नु म एकछिन ल एउटा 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 कुरा ल मानौँ, ल अहिले प्रधानमन्त्रीले जे भन्यो त्यही अदालतले फैसला गर्ने भएदेखि हिजो अस्ति मिनबहादुर चाहिँ तामाङले केपी ओली र एमालेलाई दान गरेको जग्गा र भवन बनाइदिने भनेर दिएको जग्गा किन अदालतले रोक्यो?
होइन, मेरो यसो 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 मेरो अर्थ त्यो थिएन, मेरो अर्थ त्यो थिएन है।
मिनबहादुर गुरुङ
मिनबहादुर गुरुङले दिएको। अनि त्यो रोकेको चाहिँ के भयो त? त्यो पनि आदेश, त्यहाँ पनि आदेशै उहाँ चाहिँ त्यो बमोजिम थियो भन्न सकिन्छ। अनि एउटा गर्यो त्यो स्वाद, यही हो, हामी मिसनरी बन्नु हुँदैन। ड्यु प्रोसेस अफ ल र चाहिँ इन्स्टिट्युसनल रेस्पोन्सिबिलिटी र लिमिटेसनका कुरालाई हामीले जब सम्बोधन गर्न सक्दैनौँ हामी फेयरै हुँदैनौँ। किनभने अदालतमा अहिले पनि हामी त्यो पनि त्यस्तो नाजायज कुरामा पनि तर्क गर्न सकिन्छ। न्यायाधीशले दिने पक्राउ पुर्जीमा पनि चाहिँ प्रधानमन्त्री र मन्त्रीको मिलेमतो हुन्छ भन्ने कुरा त्यो पनि जायज कुरा हुन्छ।
सरकारको यसमा आशंका कहाँनिर छ भने नि, जस्तो दुर्गा प्रसाईले प्रचण्ड प्रधानमन्त्री भएदेखि नै यो आवाज उठाउँदै आएका छन्, प्रचण्ड विरुद्ध पनि आगो बोलेका थिए र ओली विरुद्ध अझ बढी आगो बोलेका थिए होइन। तर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उनी पक्राउ परेनन्, तर ओली प्रधानमन्त्री हुनासाथै उनी त पक्राउ परे। र ओली प्रधानमन्त्री भएको, एकछिन है म अझ यसलाई क्लियर गर्छु, ओली प्रधानमन्त्री हुनासाथै ओलीका नजिका, ओलीका छोरा भनेर चिनेका महेश बस्नेतले अब रवि लामिछानेपछि अर्को एकजना त्यस्तै मान्छे पक्राउ पर्दैछ नि त, उनले फोरकास्ट गरिरहेका थिए त पहिले नै।
मैले अघि भने होइन, फोरकास्ट गर्दा पक्राउ पर्ने हो र जब उसले बोलेका विषयमा पक्राउ परे परेन नि। अभिव्यक्ति स्वतन्त्रता संविधानले दियो अरे, मनपरी बोले पनि, नाजायज कुरा बोले पनि कहिले पक्राउ परे भन्दाखेरि मैले चिलकटोको कुरा गरेँ नि अघि, पत्रकारको अनुसन्धान आर्टिकल भन्नु, आर्टिकलले प्रमाण दिएको होइन नि त। यहाँ के गर्नुभयो उहाँले भन्दाखेरि हस्ताक्षर सहितको कुरा आयो, हस्ताक्षर सहितको डकुमेन्ट आयो, केपी ओलीको चाहिँ त्यहाँ लगानीको प्रमाण भनेर आयो।
होइन, मैले भनेको कुरा उठेको थियो भनेको मैले।
त्यो प्रमाण चाहिँ किर्ते हो भन्ने कुरा हामी किर्तेको विषयमा चाहिँ अनि फलानाले यसो भन्यो त्यो किर्ते बोलेको कुरा किर्ते हुनसक्छ भनेर त लिएर जाँदैन। किर्तेमा के गरिन्छ भन्दा सिग्नेचर, नाम र किर्ते गरिएको कन्टेन्ट खोल्नुपर्छ, अनि मात्रै त्यो विषय आकर्षित हुन्छ, अनि न यो मुद्दा चल्ने भयो त।
अब भन्नु त, अब दुर्गालाई चाहिँ अब मुद्दा चाहिँ के चल्छ अब उनलाई,
त्यस कारणले मेरो कुरो के हो भने चाहे दुर्गा प्रसाई होइन मुद्दा मेरो अझै म क्लियर के गरौँ भने अदालतको संरचनालाई हामीले पोल्युटेड बनाउने गरी कुरा गर्नु हुँदैन। आफ्नो अनुकूल हुने बित्तिकै चाहिँ हामीले मुद्दा जित्ने बित्तिकै पर्फेक्ट जज, राम्रो न्यायाधीश, अनि मुद्दा त दुईवटा मध्ये एउटाले हार्ने हो नि त वादी र पार्टीमा, अनि एउटाले हार्ने बित्तिकै चाहिँ त्यो फेरि बेटर वान। अनि आज जस्तो अब यही दुर्गा प्रसाईकै विषय छ, भोलि चाहिँ यो अनुसन्धान उता चाहिँ गएर अदालतकै आदेश, अदालतले जे पनि गर्न सक्छ, अदालतले आदेश दिएर अब अर्कोतिर मोडियो भने त्यहाँबाट फेरि दुर्गा प्रसाईको अभियान चाहिँ सफल भयो भन्ने लाग्ने, अनि यता दुर्गा प्रसाई थुन्यो फेरि सरकारले थुन्यो भने तपाईँ अदालतभित्र प्रवेश गरिसकेपछि हामी जब चाहिँ के अरे कार्यपालिका अथवा मन्त्री प्रधानमन्त्रीले चाहिँ हस्तक्षेप गरे है यो भन्नु भने चाहिँ यो नचाहिने गिडगिडावट मात्रै हो।
एउटा चाहिँ क्लियर गरिदिनु नि।
अदालतले गर्ने कुरामा अदालतका न्यायाधीशहरूलाई न्यायाधीशले प्रवक्ता भएर बोल्न मिल्दैन, बोल्ने हामीहरूले हो नि।
ठिक छ, तपाईँ अहिले अदालतको प्रवक्ता ल मानिलिउँ होइन, एउटा अदालतको सम्मानित अदालतप्रति हामी प्रभाव पार्न पनि खोजिरहेका छैनौँ कि।
अदालतले गर्ने डिसिजनमा त्यहाँ
अब जनमानसले भनिरहेको छन् दुर्गा प्रसाईलाई के हुन्छ भन्ने बुझाइमा कि त्यो चाहिँ नेतृत्वमा पनि छ कि अरू दलमा पनि कङ्ग्रेस र एमाले बाहेक प्रायः सबैले यसमा चासो चाहिँ राखेका छन्। कङ्ग्रेस एमाले भन्छ यो अराजकता, लोकतन्त्र विरोधी अभिव्यक्ति दिने मान्छेलाई अब छोड्नु हुँदैन, ठेगान लाउनुपर्छ, कानुनको दण्ड अहिले नै प्रयोग गर्ने भन्नेमा देखिन्छ। अब दुर्गा प्रसाईलाई त्यो कानुनको दण्ड चाहिँ कुन कानुन अन्तर्गत कुन मुद्दामा लगाइन्छ भनेको के?
अब त्यो जुन अहिले उहाँले सार्वजनिक गरेको चिलकटोको विषय छ, त्यो चिलकटोको विषयमा मुद्दा अनुसन्धान भएर जाँदाखेरि लिखत सम्बन्धी कसुरमा जाने हो होइन। अब त्यसबाहेक अरू अब उहाँको अन्तर्राष्ट्रिय एक्सिस र अरू अरू व्यक्तिहरू पनि प्रयोग गरेको छन् भने त्यो जब सीमा पारका विषयहरू जोडिएपछि त्यो सङ्गठित अपराध पनि त्यसमा जोडिन सक्छ होइन। त्यसबाहेक अरू कुरा त कतैबाट थप उजुरीहरू आयो भने जस्तो रवि लामिछानेको कुरा गर्ने भने पीडितहरू धेरै भएको, धेरैजना जस्तो उहाँलाई कतिले ठिक मान्छन् त्यति नै बेठिक मान्ने पनि त हुन्छ नि। समाज त त्यो हो नि त, समाजमा सबैले सबैलाई राम्रो त भनिरहेको हुँदैनन् होइन। त्यस कारणले उहाँले पीडित बनाइरहेका अरू कुनै कतिपय पक्षहरू छन् र थप उजुरी आयो भने त्यस विषयमा अनुसन्धान पनि हुन सक्ने भयो। अब केही पनि देखिएन भने उहाँलाई चाहिँ के अरे थुन्से बहस हुन्छ, त्यसबाट धरौटी अथवा सामान्य साधारण तारिकमा छुट्नुहुन्छ र त्यस पछाडि मुद्दाको अन्त्य हुन सक्छ।
दुर्गा प्रसाई विरुद्ध थुन्सेको बहस भयो भने तपाईँ थुन्नुपर्छ भन्ने पक्षमा बहस गर्नुहुन्छ होइन?
म त दुर्गा प्रसाईले वकिल हायर गर्नुभयो भने छोड्नुपर्छ भनेर बहस गर्छु, अब होइन भने म त न्यायपालिकाले जे गर्छ कानुन सम्मत गर्छ भन्ने कुरा हो। मेरो त मैले जस्तो दुर्गा प्रसाईले राखे पनि मैले त प्रमाणको रोहमा बोल्ने हो नि त। मैले दुर्गा प्रसाई व्यक्ति हो, फलानु हो, टावरिङ पर्सन, सो उहाँ रिलिज हुनुपर्छ भन्ने कुरा होइन नि त। प्रमाणको अवस्था के छ त्यसका आधारमा बोल्ने हो नि त हामीले त, कानुन के छ त्यसका आधारमा बोल्ने हो नि त।
भनेपछि तपाईँ झापाली भएको भएर दुर्गा प्रसाई पनि झापाली, यदि दुर्गा प्रसाईले हायर गर्नुभयो भने तपाईँ थुन्न हुँदैन भन्नेमा बहस गर्नुहुन्छ।
होइन, हामी कानुन व्यवसायको कुरा व्यावसायिक हिसाबले कसैले प्रस्ताव राखेका कुरालाई हामीले त्यो अन्यथा भन्यो भने त व्यवसाय छोडिहाल्यो नि, फेरि व्यवसायको कुरा हो त्यो त।
हस् हस् ल, तपाईँ चाहिँ थुन्सेको बहस भयो भने दुर्गा प्रसाईलाई अब थुन्नुपर्छ, दण्डहिनता यिनले बढावा गरे सुशासनको लागि र सुशासनको लागि चाहिँ उनलाई अलिकति सबक सिकाउन जेलमै राख्नुपर्छ भनेर थुन्ने पक्षमा बहस गर्नुहुन्छ कि छोड्नुपर्छ भन्नेमा?
हजुर, अब मेरो चाहिँ धारणा यसमा के छ भने कानुन र संविधान विधिको शासनभन्दा माथि कोही पनि हुँदैन। प्रधान एकदम अब होइन, अब मेरो यसमा सिधा आन्सर चाहिँ के छ भन्दाखेरि यदि दुर्गा प्रसाईले म कसैको पक्षमा पनि बहस गर्दिनँ म होइन, छैन, म यसमा गर्दिनँ।
त्यो त हामीले छलफलै त्यही विषयमा गरे हो। तपाईँ सिधा चाहिँ उत्तर दिनुहोस् न। ल, पक्ष र विपक्ष बहस त भइहाल्छ नि,
तर मेरो धारणा के भन्दाखेरि म चाहिँ अब यदि दुर्गा प्रसाईले गल्ती गरेको छ, त्यो खालको फेक अब त्यो खालको त्यो डकुमेन्टहरू बनाएर चाहिँ अब त्यसरी बाहिर ल्याएको हो भने उहाँ चाहिँ अब कारबाहीको भागीदार बन्नुपर्छ।
त्यो सुरुदेखि भन्दै आउनु भएको छ।
त्यो एकदम कारबाहीको भागी बन्नुपर्छ।
यदि थुन्सेको बहस भयो भने तपाईँ यसमा पक्ष विपक्षमा समावेशै नहुने कि नहुने?
हजुर हजुर, म नहुने, यसमा समावेश हुन्न र सँगसँगै उहाँ कारबाहीको भागीदार हुनुभएपछि त्यो उहाँले गल्ती गर्नुभएको छ भने, तर जुन एउटा उहाँले कुरा उठाउनु भएको छ यसको पनि स्ट्रङली चाहिँ न्यायिक जाँचबुझ आयोग कसरी हुन्छ त्यो छलफल गरेर त्यो छानबिन गरेर बाहिर आउनुपर्छ र क्लिन चिट सबैले लिनुपर्छ।
ल, यता यति बेसी भइहाल्यो, छानबिन चाहिँ गर्नुपर्छ विषय उठेपछि।
त्यो प्रधानमन्त्री होस् कि अरू हुन् कि जोसुकै होस्, क्लिन चिट लिनुपर्छ भन्ने मान्यता हो।
हस् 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 हस्। मैनाली सर, अब यसमा छ नि, सरकारले भने अदालतले अब प्रहरी र अदालत अनुसन्धान गर्ने र न्यायिक निकायले अब यसलाई प्रक्रिया अगाडि बढाइहाल्ला, यसमा अब धेरै बहस नगरौँ होइन। तर एउटै कुरा चाहिँ छ नि, दुर्गा प्रसाईले मङ्सिर 7 गते सरकार विरुद्ध ओली विरुद्ध विशाल जनप्रदर्शन गर्ने भनेर धेरै अगाडिदेखि नै, झन्डै 1 वर्ष 6 महिना अगाडिदेखि नै भनिरहेका थिए होइन। त्यसको मुखैमा आएर पक्राउ पर्दा चाहिँ उनीमाथि राज्यले शक्तिको दुरुपयोग गर्यो या प्रतिशोध लियो भने त्यो चाहिँ देखिन्छ कि देखिँदैन? मनसाय त्यो बुझिन्छै बुझिँदैन।
अब कस्तो भने हामीले यो एङ्गलबाट चाहिँ कुरा राख्ने हो भने अब उनलाई पक्राउ गर्ने वातावरण बनाउने कुरामा पनि सरकारकै हात छ। त्यो फेक डकुमेन्ट लिखित प्रमाण पनि सरकारले पहल गरेर उसलाई सार्वजनिक गर्न लाएर फसायो भनेर भन्न पनि अब पछि हटिँदैन कि भन्ने लेभलमा पुग्न बाहेक अरू केही पनि छैन। अब पक्राउ गरे के त्यो डकुमेन्ट गलत डकुमेन्ट प्रेषित गर्ने, अनि 7 गते उसले आन्दोलन गरेको छ, सार्वजनिक गरेको छ, अनि आन्दोलनमा चाहिँ सहभागी हुन दिउँ अनि त्यस पछाडि पक्राउ गरौँला भन्ने कुरा हुन्छ र। मैले भने त अपराध गर्यो भयो भन्ने कुरा थाहा पाइसक्दा within a minute within a second पक्राउ हुनुपर्छ, प्रमाण सुरक्षित गर्नका लागि, अनुसन्धानलाई प्रभावकारी बनाउनका लागि। निर्मला पन्तको किन अहिलेसम्म चाहिँ डिरेलमा छ, मुद्दा दर्ता हुन सकेन भन्दाखेरि त्यहाँ समयमा प्रमाण सुरक्षित नभएर हो नि। प्रमाण भनेको हरेक मुद्दा पछि आफ्ना आफ्ना प्रकृतिका प्रमाण हुन्छन्, नष्ट हुन सक्छन्, चाहिँ कसैलाई जोखिम हुनसक्छ, हरेक कुरा हुन्छ नि। त्यस कारणले गर्दाखेरि हामीले ऊ अहिले अगाडि पक्राउ पर्नु चाहिँ 7 गतेको आन्दोलन र चाहिँ यो अरूसँग जोड्नु भनेको त औचित्यहीन कुरा हो। ऊ त
उसले अलि आतङ्क बढाउन लाग्यो भनेर सरकार अलिक त्रसित भएर हो कि
त्यो अब यो तपाईँ हामीले नि हेर्दाखेरि त्यस
नागरिक असुरक्षित हुन्छन् भनेर सरकारले चाहिँ नागरिकको सुरक्षाको लागि दुर्गा प्रसाईलाई पक्राउ गरे पनि त हुनसक्छ नि तपाईँको बुझाइमा।
होइन, तपाईँ हामीले हेर्ने हो भने यदि त्यो लिखत प्रमाण चाहिँ त्यो जुन अहिलेको चाहिँ कृत्य डकुमेन्ट भनेर भनिया छ, लिखत सम्बन्धी कसुरमा मुद्दा चल्ने गरेको, त्यो सार्वजनिक गरेका थिएनन्, सरकारले कुन बहानामा पक्राउ गर्थ्यो ल भन्नुहोस् न।
जे पाए त्यही बोलेको भनेर सरकार विरुद्ध बोलेको, प्रधानमन्त्रीलाई आक्षेप लगाएको
बोलेकै भरमा त पक्राउ गरेन नि, नबोल्या के छ र भने दुर्गा प्रसाईले नबोल्या के छ? हिजो देश बनाउने एकै व्यक्ति कोही छ भने केपी ओली बाहेक दोस्रो मैले देखेकै छुइनँ नेपालमा भनेर भन्ने उनी उहाँ नै हो। आज केपी ओली जस्तो दोस्रो कोही पनि छैन देशमा बिगार्ने भन्ने पनि उहाँ नै हो। हिजो सबैभन्दा एउटै मात्रै चाहिँ शुद्ध व्यक्ति छ भने केपी ओली हो भनेर भन्ने पनि उहाँ नै हो। आज सबैभन्दा भ्रष्टाचारी छ भनेर उहाँको कुन चाहिँ कुरो पत्याउने भने उहाँलाई बोलेका भरमा त पक्राउ गर्नुको औचित्य थिएन, किनभने समाजमा पनि क्वालिटेटिभ कुराहरूको विषयमा मात्रै अलिकति एउटा चाहिँ जान्छ होइन। तर उहाँको विषय किन अनुसन्धानको तहसम्म पुग्ने अवस्थामा पुग्यो भन्दा जब उहाँले एउटा चाहिँ बनावटी हस्ताक्षर सहितको र नाम खुलेको डकुमेन्ट उहाँले सार्वजनिक गर्नु त्यसका कारणले मात्रै हो क्या यो विषय भने। त्यो पेस गरेको थिएन भने 7 गते उहाँले जति आन्दोलन गरे पनि भइहाल्थ्यो नि, उहाँ आफू पनि सुरक्षित हुनुपर्थ्यो होला नि।
भनेपछि प्रतिशोधपूर्ण देखिँदैन भन्ने निचोड हो।
अब यो पनि हुनसक्छ 7 गते उहाँको आन्दोलनमा कोही पनि मान्छे उपस्थित हुने सम्भावना नदेखेर चाहिँ आफू कसरी सेटल हुने भनेर त्यहाँ पस्नका लागि यसो एउटा फन्डा फालिदिएको भन्न पनि त सकियो नि,
कानुनविदलाई आउँछ है प्रमाणहरू जुटाउन चाहिँ, यस्तो यस्तो
होइन? अर्को तर्क गर्दा यो तर्क होइन त, तर्क त हो नि त उहाँ होइन।
तर्क गर्न चाहिँ आफै फस्छ कि है आफै।
यहाँ म्यानेज गर्न सजिलो छ, खर्च लाग्दैन, लाखौँ मान्छे उतारेर तिनीहरूको खाने आउने जाने व्यवस्था गर्न त्यो पैसा खर्च गर्नु भन्दाखेरि त एउटा फन्डा गरिदिने, जेलमा बस्ने, 7-10 दिन पछाडि 2-4 जना वकिल लाएर निक्ले भइगयो।
तपाईँको तर्कमा पनि अध्ययन गर्ने विषय नै छ।
हजुर
अब भन्नुहोस् त, जस्तो दुर्गा प्रसाईको अब आन्दोलन भनेको थियो त्यो त तुई नै हाल्ने स्थिति देखिन्छ होइन। अब यसमै फेरि सत्तारूढ दल नेकपा एमाले पनि जनप्रदर्शन गर्ने, उपत्यकाव्यापी जागरण अभियान गर्ने भनेको छ नि।
हजुर।
सत्तारूढ दलले गर्ने जागरण अभियानलाई यहाँले कसरी बुझ्नुहुन्छ?
अब यो एक किसिमको यो डरलाग्दो परिवेश हो होइन। किन भन्दाखेरि अब यो दुर्गा प्रसाईले भदौतिरै साउनको अन्तिम हप्तातिरै उहाँले चाहिँ घोषणा गरेको कुरा थियो, मङ्सिर 7 गतेबाट अब आन्दोलन गर्ने भन्ने कुरा होइन।
कसरी डरलाग्दो?
त्यो त सबैको अब नोट, सबै नेपाली जनताले नोट गरेकै कुरा हो नि, यो सरकारले पनि यो कुराहरू थाहा थियो होइन। फेरि अब एमाले अब अहिले सत्तामा छ, एमाले अब प्रधानमन्त्री खड्गप्रसाद ओली हुनुहुन्छ, उहाँलाई नि यो कुराहरू थाहा थियो होइन। फेरि एमाले पनि फेरि ठ्याक्कै त्यही 7 गते नै फेरि जुदाउनु पर्ने कार्यक्रम के थियो, यो पनि एउटा शोचनीय कुरा छ नि त होइन। एमालेको भोलि हुने कार्यक्रम पनि त यो त दुर्गा प्रसाईको चाहिँ काउन्टरमा प्रतिकार स्वरूप आएको जस्तो पनि त देखिन्छ नि एक किसिमले हेर्दाखेरि होइन र।
दुर्गा प्रसाई समर्थकहरूलाई तर्साउनलाई हो त?
यसो एकदम त होइन, त्यो पनि त हुनसक्छ नि त, नत्र एकै दिन जुदाउनु पर्ने, लोकेसन एउटै। फेरि पहिला पनि अब यसरी नै आएको युवा सङ्घले गरौँ, पहिला पहिला पनि दुर्गा प्रसाईको यता कता लोकेसनै फरक गर्दै आएको थियो होइन प्रशासनले। यो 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 त नयाँ कुरा त केही पनि होइन। तर पनि के भन्दाखेरि अब आफै सत्ताको डाडु पनि सम्पूर्ण आफ्नै हातमा छ, फेरि आफै पावरमा छ, अब सँगसँगै फेरि अब सत्ता पनि कब्जा छ, अब सडक पनि कब्जा गर्नुपर्ने आवश्यकता के हो? यो अलिकति हेर्दाखेरि अलिकति अस्वाभाविक र चाहिँ अब होइन यो कस्तो कस्तो देखिनेछ।
एमाले त भनेको छ नि लोकतन्त्र खतरामा पर्ला, लोकतन्त्र विरुद्ध अफवाह फैलाउनेहरू बढ्न थाले, त्यसकारण लोकतन्त्रको सुरक्षाको लागि पनि यो जरुरी छ भनिरहेका छ।
अब लोकतन्त्र होइन, लोकतन्त्र त उहाँहरूले बिगारिरहनु भएको छ, सुशासन छैन, केही छैन अब लोकतन्त्रको कुरा गर्नुहुन्छ, अब सुशासनको कुरा गर्नुहुन्छ होइन। अब सहकारी पीडितको हालत त्यस्तो छ, हिजो चाहिँ डन्डा लगाएको हामीले देखिहाल्यौँ, सारा कुराहरू छ होइन। अब यो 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 चरित्रले कसरी लोकतन्त्रको, उहाँले लोकतन्त्रको दुहाई दिनै मिल्दैन, किनकि त्यो सोच उहाँहरूसँग छँदै छैन होइन। तर छँदै छैन, अब एमाले कुनै पनि अहिलेको पुराना छैन छैन होइन।
लोकतन्त्रको सोच, लोकतन्त्र गणतन्त्र ल्याएकै एमाले माओवादी काङ्ग्रेस त हो नि।
यो सत्ताधारीहरूसँग त्यो खालको सोचै यो कदापि यो 35 वर्षदेखि जसरी लुटिरहनु भएको छ नि होइन। अब त्यस अर्थमा पनि यो त हामीले स्पष्ट भइसकेको छ नि। अब दलीय गतिविधि चाहिँ गर्न पाइन्छ, त्यो चाहिँ त्यो संविधानले पनि दिएको कुराहरू हुन्। तर अब आफै सत्तामा फेरि आफै अब सडकमा गएर चाहिँ कब्जा गर्ने कुराहरू अलिकति नमिल्दो खालको कस्तो कस्तो शङ्कास्पद होइन। अब तर हिजो अब प्रचण्डहरूले पनि यो गरेकै हुन् होइन, गर्नु चाहिँ यो त कुनै नयाँ कुरा त होइन।
तर यो तपाईँको तर्कमा चाहिँ यो गर्नु हुँदैन भन्ने हो।
हजुर हजुर। अनि यो चाहिँ अलिकति हेर्दाखेरि अस्वाभाविक खालको कस्तो कस्तो देखिन्छ।
हस् हस्
हजुर
मैनाली सर,
अब उहाँले थोरै माओवादीकै चाहिँ ठिकै हो, उसले पनि गरेकै हो, यिनीहरूले किन गरेको भन्ने।
होइन, त्यस यो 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 नयाँ होइन चाहिँ भनेको मैले, यो नयाँ होइन, उसले ठिक र बेठिकको कुरा गरिनँ मैले, यो नयाँ कुरा चाहिँ होइन, एउटा यो परम्परागत रूपमा छ भन्नु खोजेको।
अब यसमा मैले के देख्छु भने राजनीतिक दलहरूले आफ्नो राजनीतिक गतिविधि हरेक दृष्टिकोणले गर्न सक्छन्। सत्तामा बसेपछि सत्ता मार्फत सामाजिक परिवर्तनका काम गर्ने हो, सुशासनका काम गर्ने हो। बाहिर बस्दाखेरि चाहिँ संसदमा आफ्नो उपस्थितिका आधारमा प्रमुख प्रतिपक्षी भए त्यसकै भूमिकामा, अन्य प्रतिपक्षी भएदेखि त्यसकै भूमिकामा रहेर सरकारलाई नियन्त्रण र सन्तुलनको काममा जागरुक राजनीतिक दलहरू हुन्छन्। तिनीहरूले सभा सम्मेलन गर्नै नपाउने भन्ने कुरा कानुनमा नभएको कुरा मैले अहिलेसम्म देखेको छैन। अब दुर्गा प्रसाईले आन्दोलन आयोजनै गरेको थियो भने एकजना व्यक्तिको विषयमा एउटा राजनीतिक दलले, त्यो पनि दोस्रो चाहिँ दल हो राज्यको अहिले मान्यता प्राप्त, उसले एउटा व्यक्तिको विषयमा त्यत्रो गरिरहनु पर्ने हो जस्तो लाग्दैन। र यदि दुर्गा प्रसाईले नै गर्ने हुँदाखेरि पनि काठमाडौँ धेरै सानो पनि छैन, काठमाडौँका कुना कुनामा कार्यक्रम कैयौँ हुन सक्छन्। उसले
एमाले गर्दा चाहिँ माइती घर र बाबुआमाले बानेश्वर रोज्न पाउने, दुर्गा प्रसाईं लगायत साना दलले चाहिँ काठमाडौँका कुना काप्चा खोज्नुपर्ने?
त्यो त अब त्यो त जिल्ला प्रशासन कार्यालयमा समयमा आफ्नो ठाउँ बुकिङ गर्ने धेरै कुरा होला नि, त्यो त म त्यसमा छलफल पनि गर्न चाहिनँ।
वकिल साहबको तर्क पनि अलि कुना काप्चा बनाएर मैले राखेँ, त्यसमा जानु परेन।
होइन होइन, धेरै ठाउँ छन् भन्ने कुरा, जस्तो तपाईँ
अर्को एमाले त कहिले गर्दैन त बालाजु साइडमा गएर प्रदर्शन त, उसको त बबरमहल बानेश्वर केन्द्रितै हुन्छ, टुन्खेल रत्नपार्क, त्यो चाहिँ के एमाले र काङ्ग्रेसको लागि छुट्याएका क्षेत्रहरू हो?
होइन अब चाहिँ त्यो अब त्यो सिडिओ कार्यालयले दिने होला ती कार्यक्रम गर्नका लागि अनुमति, त्यो कुन समयमा कसले अनुमति लिन्छ, कसरी कुन ठाउँमा लिन्छ, ती कुरा होला नि, ती विषय भनेका धेरै झिनामसिना कुरा भए।
ठिक छ, त्यतापट्टि नजाउँ, हामी सुशासनकै लागि कुरा गरिरहेको छौँ। दण्डहिनताको अन्त्य चाहिँ हुनैपर्छ मुलुक बनाउनको लागि है।
हजुर,
केपी ओली जब सत्ताको नेतृत्वमा आउँछन्, केपी ओली विवादमा तानेको जस्तो हुन्छन्, उनी अलि एग्रेसिभ हुने, छिटो रियाक्ट गर्ने, किन यस्तो हुन्छन्?
अब उहाँको विषयमा त मैले देख्दाखेरि अलिकति भिजनरी र मान्छेलाई सपना बाँड्ने कुरामा उहाँको चाहिँ मलाई उहाँको त्यो पक्ष मनपर्छ। हेर्नुहोस्, अब काम गर्ने कुरामा उहाँसँग एग्रेसिभ र उहाँसँग मान्छेको असन्तुष्टि पनि बढी नै छ अरूको तुलनामा। किन भन्नुहुन्छ भने सपना पनि बाँडेको उहाँले नै हो कि होइन। जस्तो पहिले रेलदेखि लिएर यी सारा कुरा विकासको यो लेभलमा हामी पुग्छौँ भन्ने कुरा उहाँले गर्नुभयो नि, त्यो चिज हाम्रा अगाडि छ। जस्तो सुरुङ युगमा छिर्ने भनेर कुरा गरेको थियो, धेरै सुरुङहरू बनिसकेका छन्, गरिरहेछन्, कतिपय उहाँले सुरुवात गरेका चिजहरू हामी देखिरहेछौँ, बुझिरहेछौँ, प्रयोग गरिरहेछौँ। अब उहाँले जति दिएको चिज थियो, जति सपना बाँडेको थियो, त्यो सपनाको तहमा दिन सक्नु भएन। त्यो दिन नसकेपछि उहाँसँग चाहिँ त्यो चाहिँ स्वाभाविक रूपले उहाँकै विषयमा चाहिँ अपेक्षा र जोसँग अपेक्षा गरेको छ उसैसँगको आलोचनाका विषय उहाँसँगका कुरा हुन सक्छन्।
त्यसकारण
र अर्को कुरा चाहिँ के हो भने जस्तो सररै हेर्ने हो भने अब चाहिँ अघि पनि सन्दर्भ उठेको थियो, देउवाको विषयमा किन धेरै आलोचना हुँदैन, उहाँ धेरै कम बोल्नुहुन्छ होइन। केपी ओलीको विषयमा किन बढी आलोचना हुन्छ भने उहाँ अलिक बढी चाहिँ बोल्न रुचाउने मान्छे हुनुहुन्छ, त्यो प्रतिक्रिया दिइहाल्ने मान्छे हुनुहुन्छ, त्यो कारणले पनि होला होइन। त्यस कारणले यो विषयलाई आलोचनालाई कसरी लिनुपर्छ नेताले भने यो आलोचनालाई अवसरको रूपमा लिने हो। मबाट अपेक्षा गरेको छ, त्यस कारणले मैले चाहे जति दिन सकिनँ, त्यस कारणले मसँग आलोचना भइरहेछ भन्ने कुरा नेताले सोच्यो भने चाहे जुनसुकै राजनीतिक दलको होस्, त्यो भयो भने देश बन्छ। हामीले देश बनाउने कुरा हो, दल बनाउने कुरा होइन। हेर्नुहोस्,
अहिले त दल बनाउने कुरै बढी छ।
प्रचण्डले पनि त्यो सोच दिएर देश बनाइदिए, देश बनाए जसले बनाए पनि भइहाल्यो, काङ्ग्रेसले बनाए पनि भयो, रासोपाले बनाए पनि भयो। तर हामी दलीय कुरा र यी साना मसिना कुरामा अल्झिएर आफू भएका बेला चाहिँ भएको देखाउने, अर्को भएका बेला चाहिँ असहयोग गर्ने र औचित्यहीन सरकार पेन्डुलम जस्तो बनाइदिने, बाहिर पनि त्यही खालको माहौल बनाउने, त्यो गरियो भने चाहिँ फाइनल्ली घाटा भनेको राज्यलाई र राज्यका नागरिकलाई नै हो।
हजुर, अहिले यो उहाँलाई नै सोधेको, जस्तो जब नेतृत्वमा आउँछन् या चाहिँ प्रतिपक्षमै हुँदा पनि चर्चामा त आइरहने व्यक्ति हो।
हजुर
हाम्रो नेताहरूमा चाहिँ सिनियर मोस्ट नेताहरूमा सबभन्दा बढी चर्चामा आइरहने त पात्र भने त केपी ओली नै हो, त्यसपछि त प्रचण्ड नै हो होइन। अहिले उहाँले आफ्नो ढङ्गले व्याख्या गर्नुभयो, जस्तो उहाँको छ नि कहिले पार्टी कार्यालयको जमिन दानको कुरामा होस्, चाहे चाहिँ अरू अरू प्रकरणहरूमा उहाँ चाहिँ प्रायः जसो विवादमा आइरहने जस्तो, चर्चामा आइरहने जस्तो किन हुन्छ
हजुर हजुर। अब उहाँले नै धेरै कुरा खुलाइसक्नुभयो। अब उहाँको हजुर उहाँ अब होइन त्यो सब सपना धेरै देखाउने होइन, अब काम नगर्ने, अब राज्य सत्ता मिसयुज गर्ने भनौँ न होइन, भनेपछि आफ्नो भनिसकेपछि टचै नगर्ने, आफ्नोले जोगाउने र अरू भने अरूलाई अब दपेट्ने जस्तो कुराहरू जुन छ नि होइन।
तपाईँको बुझाइमा चाहिँ? ए
अब यो छ, अब आफ्नोलाई जस्तोसुकै अपराध गरे पनि ढाकछोप गर्ने होइन, अब अरू भनिसकेपछि अरू पार्टीको भनेपछि खेदो खन्ने कुराहरू त्यो पनि एउटा कुरा, सपना धेरै देखाउने, डेलिभरी दिन नसक्ने होइन, र हरेक कुरालाई चाहिँ सत्ता कब्जाको बाटोमा जाने, सत्ता कब्जाको बाटो पनि छ नि त होइन।
ढाकछोप गर्ने,
भनेपछि सारा अब यो उहाँको यो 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 सोचको कुराहरू पनि होला होइन। अब पहिलो कुरो त
पात्र एउटै तर तपाईँहरू व्यवसाय पेसा एउटै छ होइन, तर ओलीलाई हेर्ने दृष्टिकोण नै वकिलहरूमा पनि फरक पाएँ नि मैले।
एकदम एकदम। अनि यो त किन भन्नुहुन्छ भने अब यो सहकारीकै मामलामा पनि हेर्नुहोस् न, अब सहकारीको सबैभन्दा चाहिँ अब ठुला चाहिँ दोषीहरू त एमाले कङ्ग्रेसभित्र छ होइन, एमालेभित्र छ, कङ्ग्रेसभित्र छ नि त खोइ त कारबाही खोइ त त्यो 87 अर्ब त्यो 87 अर्बको जुन छ संसदीय समितिले ल्यायो त्यो डकुमेन्ट, 87 अर्ब 39वटा जुन त्यो अब यो विवादित त्यो सहकारीको ती मान्छेहरू त एमाले कङ्ग्रेसभित्र खोइ त।
के चाहिँ के एमाले भित्र भए त एमाले कारबाही गरिहाल्थ्यो नि, नभएर त नगरेको।
रवि लामिछाने मात्रै किन भन्ने चाहिँ कोर्टबाट पनि त्यसले व्याख्या भइरहेछ, रवि पनि त्यसको उन्मुक्ति हुनुपर्छ भन्ने त छैन होइन।
तर पनि अब सहकारीको ठुलो माछा त एमाले कङ्ग्रेसभित्र छ, उहाँहरू एकदम शान्त हुनुपर्छ, केही नभए जस्तो। हिजो
त्यो सफेद झुट आरोप जस्तो मात्रै हो।
अब
एकदम
एमालेमा छ भनेपछि त को छ त?
अब
यसमा
एमालेमा छ भनेपछि को छ?
ऋषिकेश पोखरेलहरूको कुरा आएको छ, अब धनराज गुरुङको कुराहरू आएको छ, सारा कुराहरू छन् होइन।
सिम्पल कुरा के हुन्छ भने नि, तपाईँ
भनेपछि यो राज्य सत्ता नै कस्तो भन्छ एकदमै निरकुश असहिष्णु र सँगसँगै यसो ओली केन्द्रित पनि र यो
हामी ओली केन्द्रित भएको छौँ अहिले।
यो अर्को भ्रम यहाँ सुन्नुहोस्।
यसो छ। अब दलहरू चाहिँ यसो होइन, यसो होइन, दलहरू चाहिँ कस्तो भन्छ भने यो चाहिँ राज्य सत्ताभन्दा माथि, कानुनभन्दा माथि, जे गर्दा पनि हुन्छ भन्ने, यहाँ इन्टरनल डेमोक्रेसी पनि पार्टी भन्ने भित्र छैन।
म दिन्छु
जस्तै जग्गा दानकै कुरामा पनि सर्वोच्चले उहाँले भन्नुभयो कि त्यो चाहिँ अहिले अन्तरिम आदेशले, अल्पकालीन अन्तरिम आदेशले त्यो चाहिँ अहिले रोकिएको अवस्था छ होइन। र त्यो पार्टीभित्र पनि त्यो किसिमको चाहिँ त्यहाँ पनि त विरोध भएको थियो नि त होइन।
त्यो जग्गादानको त तपाईँ रिट निवेदकै हो भने सर्वोच्च अदालतमा निवेदकै होइन?
होइन यसो होइन, म यो निवेदन अब होइन, निवेदकमा यो आफै हुँ र एकदम
तपाईँ पनि प्रतिशोधपूर्ण ढङ्गले ओली विरुद्ध रिट हाल्न जानु पुग्नुभयो नि।
होइन। यो त कसरी पर्छ, यो त एकदमै गैरकानुनी थियो होइन, चाहिँ भ्रष्टाचार थियो, सारा सुशासनको विरुद्धमा भन्ने कुरा भनिहाल्यो।
अब यसमा एउटा सहकारी
अनि यसो अनि त्यो पार्टी यसो, अनि पार्टीभित्रै पनि त त्यत्रो ठुलो त्यो जग्गा दानको चाहिँ अब चाहिँ विरोध भयो, सारा कुराहरू छन्।
म दिइहाल्छु।
अब त त्यहाँ बोल्नै पाइँदैन होइन, पार्टी इन्टरनल डेमोक्रेसी खै त त्यहाँ चाहिँ यो चाहिँ गलत छ, यो लिनु हुँदैन, यो चाहिँ विवादित व्यक्तित्वबाट दान लिनु कुरा चाहिँ गलत हो भनेर त्यो पार्टीभित्रै बोल्दाखेरि पनि अब त्यहाँका चाहिँ अब त्यो त्यहाँभित्र जो जसले बोले उनीहरूले चाहिँ स्पष्टीकरण सोध्ने कुराहरू, करारमा पुर्याउने कुराहरू होइन। भीमरालकै उदाहरण छँदैछ या 10 भएका कुराहरू एकदम यो चाहिँ त्यसमा उहाँको सोच नै एकपक्षीय छ र सँगसँगै उहाँबाट उहाँहरूको लेभलको नेतृत्वहरूबाट होइन, प्रचण्ड हुन् कि देउबा हुन् कि अब त खड्गप्रसाद ओली हुन्, उनीहरूबाट यो देशलाई, यो देशमा न्याय हुँदैन, सुशासन पनि कायम हुँदैन।
ओली किन चर्चामा भन्नेमा तपाईँले तर्क राख्नुभयो है। ल त्यसकारण
उनीहरूले दिनुपर्ने कुराहरू दिइसक्नुभयो र उनीहरूबाट हामीले कुनै आश पनि गर्नु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो।
ल ल त यो विचार तपाईँ के भन्दै हुनुहुन्थ्यो?
अब उहाँले एउटा सहकारीमा कसैलाई पक्राउ कसैलाई चाहिँ गरिएन भन्ने कुरा गर्नुभयो। यसमा पनि कानुनकै कुरा गर्ने हो।
हो,
कानुनको कुरा के हुन्छ भने कोही पनि व्यक्तिलाई कति बेला पक्राउ गर्ने भन्दाखेरि कोही व्यक्ति पीडितले जाहेरी दिइसकेपछि जाहेरी दर्ता भएर जाहेरीको प्रोसेस बमोजिम पक्राउ गर्नुपर्ने, अदालतबाट पक्राउ पर्ची जारी भइसकेपछि मान्छे पक्राउ गरेर अनुसन्धान अगाडि बढाउने हो।
कानुनको कुरा, प्रमाणको कुरा,
अब त्यही क्रममा हेर्ने हो भने जस्तो धनराज गुरुङको कुरा गर्नुभयो, धनराज गुरुङको सवालमा सर हेर्दाखेरि धनराज गुरुङ आफू सहकारीको चाहिँ त्यो जुन एउटा विवादास्पद कुरा छ, उहाँ आफू सहकारीको चाहिँ आफू व्यक्ति संलग्न होइन, उहाँको श्रीमती संलग्न भन्ने मैले सुनेको हो होइन, प्रमाण त मलाई थाहा छैन।
ऋणी
उहाँको श्रीमती संलग्न भएको सहकारीमा धनराज गुरुङ पक्राउ गरेको खोइ भनेर हामी तर्क गरिरहेछौँ, फेरि डिभोर्स गरे अरे भनेर अर्को नाटक सुनि भनेर भनिरहेछौँ। तपाईँ क्रिमिनल केसमा के हुन्छ भने पक्राउ गर्नका लागि पहिले पीडितले जाहेरी दिनु पर्यो, उजुरी गर्नु पर्यो। अनि त्यस पछाडि अझ अस्ति चाहिँ अटर्नी जनरलको कार्यालयले के गरिरहेको छ भने एउटा नोटिसका लागि सबैलाई यो सहकारीसँग सम्बन्धित व्यक्तिहरूलाई सहकारीसँगको समस्यासँग सम्बन्धित पीडितको उजुरी आयो भने पनि पक्राउ गरेर थुनामै राखेर मुद्दै चलाउनु पर्छ भन्ने छैन। जति बेला पनि पीडितको पैसा तिर्ने वातावरण बनायो सम्बन्धित पक्षले भने त्यति बेला त्यो यो मुद्दा चाहिँ मिलापत्र गर्न मिल्ने भनेर चाहिँ एटर्नी जनरलको कार्यालयले बनायो। हामी रवि लामिछानेलाई पनि नियत बनाएर पक्राउ गरेर सरकारले भन्छौँ। रवि लामिछानेलाई पक्राउ गर्नुभन्दा एक हप्ता अगाडि मात्रै अटर्नी जनरलको कार्यालय जो चाहिँ प्रधानमन्त्रीको नियुक्ति, राजनीतिक नियुक्ति हुन्छ महान्यायाधिवक्ता, उहाँको इनिसिएसनमा के निर्णय भएको छ भन्दाखेरि सहकारीका प्रत्येक क्रिमिनल चाहिँ उजुरीहरूमा चाहिँ अनुसन्धान गर्दै गरेको चरणमा पनि पीडित र चाहिँ अभियुक्त बिचको मेलमिलाप मिलापत्र गर्न मिल्ने स्थिति भयो भने त्यो त्यहीँ डिसमिस गरिदिने मुद्दा भनेर कानुनै संशोधन गरेर अभियोजनको नेचरै प्रकृति नै फरक परिरहेको छ। र को पक्राउ गर्ने भन्ने कुरा जाहेरी पर्नु पर्यो। जाहेरी परिसकेपछि
जाहेरी पनि त अब हाल्न लागेपछि पर्ने रहेछ, नत्र नपर्ने रहेछ।
होइन पीडित, अब त्यही त पीडित पनि सबै चाहिँ सरकारकै हुन्, प्रधानमन्त्रीकै हुन्, गृहमन्त्रीकै हुन् भन्न यही हो कि हामी साह्रै साह्रै कच्चा कुरामा बसेर केही कुरालाई प्रमाणित वा खण्डित गर्न खोज्छौँ।
जस्तो एउटा उदाहरण देखिन्छ नि, रवि लामिछानेको छन् नि एउटा कच्चा होइन, जस्तै संसदीय छानबिन विशेष समिति गठन हुनुभन्दा अगाडि रवि विरुद्ध उजुरी थिएन, त्यसपछि त त्यो समिति गठन गरेपछि त धमाधमा आयो नि त उजुरी।
मैले जस्तो अब त्यसलाई पनि हामीले के सरकारले नै उजुरी हाल्न लगाएको भन्ने बुझ्ने त?
यसलाई कसरी हेर्ने त? के भन्ने त दलहरूले भन्ने?
अब यो विषयमा म बोलिनँ, त्यो सरकारले नै हाल्न लगाएको भए सरकारले होला, पीडितले पीडित होइन त्यो सहकारीसँग सम्बन्धित बाहेक अरू व्यक्तिहरूले पनि उजुरी हाल्न मिल्छ र?
त्यस्तो देखियो कि? ल ठिकै छ, सुशासनको लागि हामीले बहस गऱ्यौँ, यसलाई अपव्याख्या नगरौँ, भ्रम नफैलाउँ भनेर हामीले भन्यौँ होइन। दुर्गा प्रसाईले बढी भ्रम फैलायो कि त्यसकारण उनलाई सरकारले कानुनको दायराभित्र ल्याउँदैछ कि भन्नेमा हामीले केन्द्रित भएर छलफल गऱ्यौँ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैलाई धन्यवाद।
हस्, तपाईँको टेलिभिजन मार्फत आफ्नो कुरा राख्न दिने अवसर दिनुभयो।
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले दुई युवा अधिवक्ता डाक्टर ज्ञान बस्नेत र हरिप्रसाद मैनालीसँग दण्डहिनताको अन्त्यको लागि सरकारको कदम कानुनसम्मत कि प्रतिशोधपूर्ण भन्ने सवालमा हामीले केही प्रतिनिधिमूलक पात्रको आधारमा हामीले छलफल गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।